यो बिना भिडियो एकैछिन है त।
Got it.
This meeting is being recorded. Be continue. ए ल ल।
कन्टिन्यू गर्नु सबैजनाले।
भयो।
भयो।
फेरि पनि
कसले यस्तो मात्रै पठाइरहेछ नि त।
हिरा दिदी।
ए।
ओके, ल भयो, स्टार्ट गर्नु।
फेरि पनि सबैलाई सेवा, नमस्ते। खासमा आज यो जुम मिटिङ राख्नुको उद्देश्य चाहिँ थाङ्मी युथ मास ग्रुपको उद्देश्य के हो भनेर छलफल गर्नुको लागि राखिएको हो यो जुम मिटिङ चाहिँ है। अब त्यहाँ हेलो आकाश थामीजीले के भन्दै हुनुहुन्छ?
एकछिन एकछिन है, एकछिन है। हाम्रो के अरे सबैलाई के भन्छु भने एकचोटि हामी चाहिँ पहिला यो ग्रुप के गरी भयो अनि एउटा इन्ट्रोडक्सन दिन्छौँ, त्यसपछि चाहिँ सबैको हामीले तपाईँहरू जो जो हुनुहुन्छ सबैलाई यहाँ चाहिँ हाम्रो छलफलै गर्नको लागि हो। छलफल अनि त्यसपछि गरौँ न, एक एकजना गएर क्वेसन गर्नु होला, त्यसको एन्सर पनि दिन्छौँ र हामी के गरी अगाडि बढिन्छ भन्ने त्यो सबै गर्छौँ। त्यही भएर पहिला चाहिँ हाम्रो अरुणा सिसलाई एउटा इन्ट्रोडक्सन, यो ग्रुप चाहिँ के गरी हामी अगाडि आयौँ र कसरी आयौँ र अब के के गर्ने भन्ने चाहिँ एउटा भन्नुहुन्छ एउटा पार्ट होइन, त्यसपछि चाहिँ हामी सबैजना जोडौँला है त।
है। अनि हाम्रो ग्रुपको के अरे आजको जुम मिटिङको उद्देश्य चाहिँ त्यही हो, त्यो ग्रुपको उद्देश्य के हो भनेर छलफल गर्नुको लागि। अनि त्यो ग्रुपमा चाहिँ अब हामी नयाँ पुरानो सबै छौँ। अनि अब फेरि नयाँ मान्छेहरूलाई फेरि जोइन गर्दाखेरि चाहिँ अब कतिपयले क्वेसन सोधेको हुन्छ नि त, अब के हो, अब यसको उद्देश्य के हो भनेर सोधिराख्नु भएको हुन्छ। अनि उहाँहरूलाई यदि रिप्लाई टाइममै दिएन भने चाहिँ उहाँहरू नराम्रो सोचेर लिभ गर्नुहुन्छ, त्यो त अब हामीलाई नै लस हुन्छ होइन। सो आज चाहिँ हामी जति पनि उपस्थित छौँ यो जुम मिटिङमा, म सबैलाई भन्ने छु थाङ्मी युथ मास ग्रुपको चाहिँ उद्देश्य के हो भनेर। खासमा अस्ति थामी सङ्ग्रहालय पेजबाट एउटा फोटो कन्टेस्टेन्टहरूको फोटो प्रतियोगिता पनि थियो, कम्पिटिसन पनि थियो है। अनि खासमा यही ग्रुपबाट त गर्नुभएको होला नि होइन दाइ, मदन दाईको उसमा संयोजकत्वमा?
एकदम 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 हो।
अनि यही के अरे त्यही ऊ हुँदाखेरि नै त्यही कम्पिटिसन गर्नको लागि यो ग्रुप खोल्नु भएको थियो होला होइन त्यति बेला त?
खासमा कम्पिटिसन गर्नको लागि होइन, एउटा यस्तो यसमा थोरै म जोड्न चाहेँ होइन। यसमा चाहिँ हाम्रो के भएको थियो भने हाम्रो त्यो थामी म्युजियम ग्रुप चाहिँ मैले पहिला 5 वर्ष अगाडि नै खोलेको थिएँ, म सायद कोरिया जानुभन्दा अगाडि नै गरेको थिएँ है। अनि त्यसमा ग्रुपमा चाहिँ हामी बसिरहेको थियौँ र त्यसमा चाहिँ एउटा म मात्रै भयो भने चाहिँ एउटा राङराङ थलीको मात्रै बेस आउने भयो, सम्पूर्ण थामीहरूलाई नसमेटिने भएन। त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँ हाम्रो एडमिनहरू चाहिँ 6-7 जना राखेको थियौँ हामीले बस अनि राखेको थियौँ र हाम्रो त्यो एडमिन ग्रुप छ होइन, त्यो ग्रुपमा चाहिँ हाम्रो एउटा छलफल भयो। कस्तो छलफल भयो भने हाम्रो अरू एक्टिभहरू पनि हुनुहुन्छ, तर सबैलाई एडमिन बनाएर ग्रुपको एडमिन बनाएर त हुँदैन, तर हामी युवाहरू हौँ, हामीलाई अब अञ्जली सिस अनि हाम्रो सिमरन सिस होइन, अनि हाम्रो समिता सरिता सिसहरू, अनिखेर हाम्रो कुशल उता रामेछापको भाइ, अनिखेर हाम्रो रामकृष्ण सर, सबैजना चाहिँ हाम्रो त्यो ग्रुपको चाहिँ एडमिन थियो। र एडमिन हुँदै गर्दाखेरि चाहिँ हामीले के कुरा भयो भने हामी यति एक्टिभ छौँ, अब हामीले हाम्रो सबै उसहरूलाई पनि एक्टिभ बनाउनु पर्छ, अब एक्टिभ मेम्बरहरू हुनुहुन्छ उनीहरूलाई पनि जोडौँ न, एउटा ग्रुप बनाउँ न भनेर मात्रै हामी लागेको, तर हामीले त्यही के अरे फोटोमै गर्नुपर्छ, त्यही फोटै गर्नलाई चाहिँ त्यो ग्रुप खोलेको होइन होइन। त्यसपछि त्यहाँ गएपछि ग्रुपमा हामीले जोइन गऱ्यो, एक्टिभ मेम्बरहरू उहाँहरूको ठाउँबाट जोड्नु भयो, मेरो ठाउँबाट जोडेँ, त्यहाँबाट हामीले एक्टिभ जोड्दै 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 गर्दाखेरि चाहिँ त्यहाँभित्र फेरि एउटा छलफल भयो। हामी चाहिँ अब धेरैले त अब देख्नु भएको छैन हाम्रो ग्रुप के हो कस्तो हो थाहा छैन, तर धेरै एक्टिभ हुनुहुन्छ होला, हामी एउटा केही सानो प्रोग्राम गरौँ न त भन्ने कुरा भयो होइन त। त्यसपछि चाहिँ अनि हामीले त्यो एउटा गरौँ त सानो गरौँ, त्यसपछि गरिसकेपछि चाहिँ अनि अरू अब फर्दर चाहिँ के हुन्छ भन्नेपट्टि हामीले लागेको हो क्या। अनि त्यही हो त्योभन्दा अगाडिको कुरा चाहिँ, अब त्यहाँबाट पछि चाहिँ कन्टिन्यू गर्ने तपाईँ।
अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो थामीहरूको भाषा, संस्कार, संस्कृति होइन, कला, साहित्य, वेशभूषाहरूलाई चाहिँ अब ठाउँ अनुसारमा कस्तो छ होइन, अब ठाउँ अनुसारमा कसरी मानिरहेको छ, यसलाई हामीले कसरी एकरूपता ल्याउन सक्छौँ भन्ने कुराहरूको चाहिँ खोज अनुसन्धान गरेर चाहिँ हामीले माथिल्लो निकायसम्म नै पारित गरेर अब यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ हामीले दाईहरूसँग पनि अलिकति छलफल गरेका थियौँ र यो ग्रुपको माध्यमबाट नै हामीले सबै ठाउँको थामी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जोडेर अगाडि बढ्ने, कसरी बढ्ने भन्ने कुराहरू हो होइन। अनि
बत्ती गयो कि क्या हो?
सिसको भोइस गयो कि बत्ती गयो?
बत्ती गयो जस्तो लाग्यो।
हेलो अरुणा सिस, जानुभयो तपाईँ?
हेलो।
तर 15 जना हुनुहुन्छ, उहाँ हुनुहुन्छ जस्तो छ है। एकछिन है, डाटा सिद्धियो कि हो अरुणा सिसको? त्यस्तै गरी हो हुन चाहिँ होइन। अनि हामीले पनि त्यही गरौँ एक्टिभ मेम्बरहरू होइन। अनि हाम्रो यस्तो सुलभ सर अनि धेरै धेरै एकदम एक्टिभ एक्टिभहरू जोड्दै जानुभयो, झन् एकदम हौसला बढ्दै गयो होइन। त्यहाँ चाहिँ बिल्कुलै क्या हामीले चाहिँ के हो भने सर, एक्टिभ मेम्बरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ एउटा जोइन गरेर कुरा मात्रै गरौँ भन्ने थियो क्या त्यहाँ चाहिँ सोच चाहिँ हाम्रो क्या होइन। कुरा गरौँ अनि उहाँहरूको ठाउँमा कस्तो के छ है, उनीहरूको ठाउँमा उहाँहरूको ठाउँमा के छ, हाम्रो ठाउँमा के छ। अब जस्तै भाषा पनि चेन्ज भयो हाम्रो त होइन, संस्कृति त झनै चेन्ज होला है। अनि यो चाहिँ सबैले चाहिँ कसरी चाहिँ अब हामी सबैले चाहिँ कसरी बुझ्न सकिन्छ। अब जस्तै फोटो पनि हामीले के अरे सङ्ग्रहालयको मात्रै, अब सुस्पाको सङ्ग्रहालयको मात्रै अपलोड गरिरहँदा कतिलाई मन नपर्न सक्छ क्या, यो कहाँ छ के छ होइन। अब जस्तै सुलभ सरको त्यहाँ हुँदै गरेको त्यहाँको कम्युनिटीको बारेमा हामीले बुझ्न पाउँदा धेरै खुसी लाग्छ होइन। अरू अरू धेरै मेम्बरहरू जोडिँदै आउनुभयो, त्यसपछि चाहिँ धेरै धेरै खुसी लाग्दै अनि अब चाहिँ एक्टिभ हुनुपर्छ है भन्ने चाहिँ जोस लागेको छ। अब सुलभ सरले हाम्रो अरुणा सिस होस्ट त आउनु भएको छ क्यारे। अरुणा सिस तपाईँ कलमै त हुनुहुन्छ? सुलभ सरको अब
म प्रिपेयर छैन, मेरो एजेन्डा नै छैन आज।
यसो भनिदिनु न सर। अब मेरो पनि खासमा केही पनि थिएन आज, अर्को के अरे सुरेश सरले गर्छु भन्नुभयो क्या अरे, त्यही भएर म पनि चुप्पालाई बसेको, पछि आउनै भएन अनलाइन, त्यही भएर।
अनलाइन आएछ झन् अरू।
अरुणा सिस बत्ती भयो, बत्तीको तपाईँको
दाइ होइन, बत्ती गएको होइन कि माथि वाइफाई घरबेटियाको अलिकति वाइफाई क्या प्रब्लम
घरबेटीको अलिकति वाइफाई प्रब्लम छ। ए ल ल कन्टिन्यू गर्नु त तपाईँको
कहाँ पुगेको थियो त्यही हो होइन, म फेरि बिर्सिहाल्छु। त्यही हो होइन, कसरी एकरूपता गर्ने भन्ने कुराहरू हो। अनि हामी विशेष गरी चाहिँ थामीहरूको संस्कार संस्कृति, धर्म संस्कृति त अब ठाउँ अनुसार फरक होला, तर भाषा र वेशभूषालाई चाहिँ एकदम थामीहरूलाई चिनाउने एउटा आधार पनि हो। यसलाई नै अब हामीले अब जहाँ जसुकै जो जता भए पनि होइन, भाषा र वेशभूषालाई चाहिँ अब कसरी एकरूपता गर्न सकिन्छ, अनि हामीले अरू सामु चाहिँ अब चिनाउन सकिन्छ नि त एउटै वेशभूषा भाषा भएपछि त। अब अहिले अस्तिको फोटो प्रतियोगितामा पनि कस्तो थियो भने अब भाग त धेरैले लिनुभयो, तर उहाँहरूले लाउने ड्रेस चाहिँ कसैले अब कस्तो थियो, कसैको कस्तो थियो। अब त्यसो हुँदाखेरि अब अरूले यो थामी हो है भनेर अब कसरी चिन्ने भन्ने कुरा पनि हो क्या। अनि त्यही भएर हामीले चाहिँ वेशभूषालाई चाहिँ कसरी एकरूपतामा ल्याउने भन्ने कुरा चाहिँ अब के भनौँ हौ दाइ, तपाईँ भन्नु न।
गर्न लागेको होइन, अन्तिमको जोड्नु पर्ने हो नि त मैले। त्यही नै हो हाम्रो अरुणा सिसले भने जस्तै। अनि हामी चाहिँ अब जति पनि जहाँ पनि छौँ एकदम एक्टिभ मेम्बरहरू छौँ है, युथहरू छौँ, हामीले चाहिँ जे पनि गर्न सकिन्छ है। अनि अब जो जो पनि यहाँ आउनुभएको छ एकदम तपाईँहरूलाई पनि एकदम चासो भएर आफ्नो जातिको प्रति नै चासो भएर सबैजना जोडिनु भएको हो है। अनि हामीले चाहिँ अरू केही होइन, त्यति धेरै टाइम पनि दिने होइन कि सबै कास्टको आफ्नो यस्तरी ग्रुपहरू बनाएर एकदम कामहरू गर्ने गर्छन् होइन। तर हामीले पनि एउटा आफ्नो कास्टको लागि चाहिँ अहिलेसम्म हामीले धेरै गऱ्यौँ, नेताको लागि पछि सरेर होला, कतिको अरू धर्म के अरे अरू जातिको लागि हिँड्यौँ होला है। तर आफ्नो कास्टको लागि पनि 15 मिनट मात्रै हामीले चाहिँ यसो टाइम दिउँ भनेर मात्रै एउटा जुम एउटा यो के अरे फेसबुक मेसेन्जरको ग्रुप बनाएको थियौँ र आज यति धेरै राम्रो सबैको सपोर्ट भयो है, यति धेरै ठाउँबाट जोडिनु भएको छ कि अहिले हामी नै अब यति अब के भने त्यो माथि पुगे जस्तो लागेको छ क्या हामीलाई त, एकदमै धेरै माथि है। अनि त्यही भएको छ।
एकदम।
अनि एकदम ग्रुप पनि 24 घन्टा चलिरहेको जस्तो लागिरहेछ मलाई त, 24 घन्टा चल्छ है। अनि अब कतिको टाइम हुँदैन, अनि कतिजना चाहिँ रिसाइ पनि राख्नु भएको छ, मेरो चाहिँ एन्सरै दिएन भनेर होइन। कतिखेर चाहिँ मैले एन्सर दिन लागिरहेको हुन्छ, अब कति तल गइसकेको हुन्छ क्या, त्यो माथिको पोइन्ट फेरि पोइन्ट आउट गर्दा त तल कहाँ पुगिसकेको हुन्छ। त्यही भएर पनि अलिकति नरिसाउनु होला सबैजना एन्सर हुन्छ। र अब हामीले भनेको चाहिँ त्यही हो, हामी एक्टिभ छौँ, एउटा केही गर्न सकिन्छ है। हामी एकै ठाउँमा हुनु पर्दैन, टाढा टाढा विदेशमा हुनसक्छ है, यहीँ नेपालमा हुनसक्छ, जहाँसुकै हुन्छ। तर अनलाइनबाट हामी एकरूपता भएर चाहिँ जस्तै हाम्रो भाषाको प्रब्लम छ है, सुस्पामा हाम्रो मेरो राङराङ थली हो है, सुस्पाको ठाउँमा बोलिने भाषा भनेको अहिलेको जेनेरेसनमा चाहिँ तपाईँको 90%लाई आउँदैन क्या, 10% कोही कोहीले गर्छन् होला तर आउँदैन होइन। तर बाब्रेमा राम्रो छ होइन, बिगुमा राम्रो छ, त्यो चाहिँ कसरी संरक्षण गर्ने है भाषामा, अब अर्को संस्कृतिमा, त्यस्तो सबैमा चाहिँ हामीले युवाहरूले चाहिँ कसरी गर्न सकिन्छ। अब हाम्रो एउटा अस्ति हामीले चाहिँ फोटोको उस गर्दाखेरि प्रतियोगिता के अरे अब गऱ्यौँ, तर के भने कसैसँग त्यो उस छैन, एक्ज्याक्ट के अरे ड्रेस नै छैन क्या। कोही अब साडी मात्रै लगाएर आइरहेछ है, अब केटाको फोटो पठाउनुहोस् भन्छ है। अब मैले त त्यो धेरै फेस गरेँ, केटाको फोटो भन्छ, ऊ पुरा कोट प्यान्ट लगाएको फोटो पठाइरहेछ मलाई है, सर यस्तो त हुँदैन, अब दौरा सुरुवाल त कमसेकम लगाइदिनुहोस् न भन्छु है। अब उनीहरूले के छ भन्छ, सर हामी त विदेश छौँ, अब विदेशमा कहाँबाट दौरा सुरुवाल खोल्ने, त्यसो भए सेतो फेटा लगाइदिनुहोस् न सर भनेको, त्यस्तो त झनै पाउँदैन सर भन्छ। अब म के भन्ने है। अनि अब कतिजनाको त मैले त्यो अब फेरि फोटो पनि अब हाम्रो त्यो जहाँसुकै गरेर त्यो फोटो सेसनहरू केही पनि छैन क्या। अनि कतिको त अब फोटो 2 जनाको 10 जनाको पठाइदिनुहुन्छ है, 10 जनाको पठाइदिनुहुन्छ। अब उसलाई भन्छु, अब त्यो फेरि मेरो बनाउने पनि मेरो साथी नै हो है, साथी नै हो। अब उसलाई भन्छु, ऊ रिसाउँछ पनि, हे यस्तो नि पठाउने हो, यस्तो त यार कसरी गर्नु भन्छ है। अनि आफैले क्रप गरेर नरिसाउनु, यस्तो यस्तो हो, अब हामीले फर्स्ट टाइम यसरी गरेको, अब पछि पछि राम्रो हुन्छ होला भनेर हामीले है कन्भिन्स गरेर गरियो। अनि एउटा त्यही हाम्रो ड्रेसको पनि त्यति धेरै छ क्या। अब कोही कोही अब कुर्ता सुरुवाल लाएर पनि फोटो खिचेर पठाइराख्नु भएको छ है। अब के भन्ने होइन, अब जे भए पनि चोली फरिया लाएर चाहिँ आइदिनुहोस् भनेको कोहीले त साडीमै बनिदिएको छ है। कतिले त झगडा पनि गर्न खोज्नु भयो क्या है, त्यतिखेर त कति टेम्पर। फेरि कसैलाई चाहिँ अब हुन्छ नि हाम्रो उसमा चाहिँ कतिले चाहिँ के गर्नुभयो भने नम्बर 1मा हुनुपर्ने रे, नम्बर 2मा हुनुपर्ने रे, त्यो त होइन नि होइन। जति नम्बरमा परे पनि त्यो जित्ने हार्ने हुन्छ है। कोही त्यसरी पनि झगडा गर्नुभयो, एकजनाले त हामीले त्यसरी सामेल पनि गराइन, म आफै रिसाएँ। उसले मलाई 5 चोटि फोन गरेर म चाहिँ नम्बर 1मा हुनुपर्छ भने उसले जतिखेर फोटो पठाएँ मैले त त्यतिखेर पठाइदिने हो मेलमा होइन। अब मैले बनाउने भए त अब गर्न सक्थेँ कि है, तर अब म त्यो गर्न चाहिनँ। उसले एकदमै 3-4 चोटि कलै गरेर मेरो चाहिँ नम्बर 1मै हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। अब होस्, अब हामी नै भयो भने सपोर्ट त गरेको हो, अब त्यो गर्दाखेरि पनि त्यति धेरै चाहिँ अलि सकिन्न कि जस्तो लाग्यो है। त्यही भएर चाहिँ हामी युथहरूले केही गर्न सकिन्छ कि भनेर हामीले यो मिटिङहरू बसेर चाहिँ यस्तो गरेको हौँ होइन। अब ल सबैले हाम्रो सुलभ सर अनि सबैले अब हामीलाई हुन्छ नि त्यो चाहिँ कस्तो गर्दा चाहिँ ग्रुप अझ राम्रो होला, कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ होला, त्यो भन्नु पऱ्यो। ल सबैजनाले एक एकजनाले हात उठाउनु, म भन्छु भन्नु होइन, माइक अन गर्नु, म भन्छु भन्नु होइन, हामी चट्ट लेख्छौँ क्या।
होइन, एकचोटि सुन्नु न, एकचोटि सबैजना 14 जना सहभागी हुनुहुँदो रहेछ, उहाँहरूको परिचय पनि दिन पाए चाहिँ
को बोल्नु हुँदैछ पहिला? हेलो,
एकदम एकदम हुन्छ।
सबै।
एकजना जो हुनुहुन्छ होइन उहाँले हात उठाउनु, तपाईँको अनि सबै परिचय सहित अनिखेर हामीलाई सल्लाह सुझाव दिनु होला है। कहाँ हुनुहुन्छ ल उठिहाल्नुहोस् त।
को बोल्नु हुँदैछ पहिला नाम चाहिँ भन्नु होला है, हामीलाई इजी हुन्छ।
पहिला सुलभ सरबाटै अब सुरु गरौँ, सबैजना अलि अब लजाउनु भयो जस्तो छ लास्टमा हो हो एकदम सर त एकदम लास्टमै हुनुहुन्छ भनेपछि आएर अरुणा सिस ए गङ्गा सिस
म लास्टमा।
मबाटै सुरु गर्ने हो।
हुन्छ, तपाईँबाटै गर्नुहोस्।
सबैलाई नमस्ते, सेवा। मेरो नाम चाहिँ गङ्गा थामी। मेरो घर चाहिँ बाब्रे कालिम्चोक गाउँपालिका हो। अहिले हाल चाहिँ म यहाँ काठमाडौँ बालाजुमा बसिरहेको छु। अब यो बाहेक अरू के भन्नुपर्छ कि यति मात्र, आफ्नो इन्ट्रोडक्सन मात्र।
इन्ट्रोडक्सन दिनुभयो। अब हामी चाहिँ यो ग्रुप चाहिँ कसरी अगाडि बढ्न सकिन्छ यसो अलिकति भ्यूहरू भनिदिनु, हामी टिपोट गर्छौँ।
होइन, अहिले त अब मलाई त्यति थाहा छैन यो ग्रुपको बारेमा। अहिले जे होस् मेन पर्पज भनेको के हो त्यो थाहा छैन नि त अहिले। जस अब कल्चरलाई अगाडि बढाउने भन्न चाहिँ भनेको छ होइन। अब तपाईँले अघि मेन्सन गरे जस्तो ड्रेस
मलाई स्क्रिन सेयर गर्नु।
Dress code.
कोडहरूदेखि लिएर हो नि त। अब त्यो धेरै थरीको देखिरहेको हुन्छ नि त, प्रायः ड्रेसहरू एक्ज्याक्ट छैन।
अब यस्तो हो, मान्छेहरूले त्यो गुन्यु चोलो मात्र लाउँदा नि जे होस् ठिक्क देखिरहेको हुन्छ, तर कुनैमा चाहिँ त्यो आउटर टाइपको हुन्छ नि, म त्यो नाम चाहिँ थाहा छैन, तर त्यो आउटर टाइपको नि हुन्छ नि त, त्यो चाहिँ जे होस् भाँग्रा, मलाई त्यो अहिले नाम चाहिँ आउँदैन
भाङ्रा भाङ्रा भाङ्रा
यहीँबाट हो है सिक्ने, नलजाइ भन्दा हुन्छ।
त्यसको। हजुर हजुर, त्यो लगाएपछि चाहिँ जे होस् राम्रो देखिँदो रहेछ। मैले पनि देखाएको छु फोटोहरू अलिअलि देखाएको छु फेसबुकतिर नि। जस्तो गुन्यु चोली मात्र भन्दा पनि
हाम्रो पहिचान नै त्यो हुन्छ भनेर।
गुन्यु चोलो मात्र नि भइहाल्यो, त्यो माथि त्यो घाँग्रा पनि थप्यो भने झन् बेटर हुने रहेछ। अब यो फेसबुकमा मात्र नभएर नि अब हुन्छ नि, लाइक अब सानोतिनो प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसको भिडियोहरू बनाउने, ब्लग्सहरू यताउता बनाएर युट्युबतिर नि अलिअलि हाल्यो भने चाहिँ राम्रो होला।
एकदम एकदम सिस, तपाईँको एकदम राम्रो जायज हो होइन। अब त्यही हो, अब हामीले मात्रै पनि सकिँदैन, यो चाहिँ अब हाम्रो माथिको लिडरहरूले पनि गर्नुपर्छ होइन।
हजुर
र अब हामीले चाहिँ त्यही हो, कुन ठाउँमा कस्तो लाउँदो रहेछन् भनेर एउटा फोटो मार्फत हेर्न मात्रै खोजेको है।
हजुर
यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एक्ज्याक्ट यही ड्रेस हो भनेर हामीलाई नै थाहा छैन है, हाम्रो ठुलो बडीलाई पनि थाहा छैन होला सायद यो चाहिँ है।
हजुर हजुर
अनि यो चाहिँ अब हाम्रो नेपाल थामी समाज हुनुहुन्छ, अब थामी समाजमा धेरै लागेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो फिक्स गरिदिनु पर्ने हो खासमा। तर हामीले पनि यो चाहिँ अहिले एक्ज्याक्ट चाहिँ केही थाहा छैन, कुन कुन ठाउँबाट कसरी लाउनु हुँदो रहेछ भनेर एउटा हेर्नको लागि, फोटो सेभको लागि मात्रै हो भन्ने बुझिदिनु होला।
हजुर हजुर
हजुरको सिद्धेको
अब यहाँ कोपिला सिस चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ नि।
हजुर सर। अब
नेक्स्ट नेक्स्ट
ल
कोपिला थामी
कि रोल कल गर्नुपर्ने हो?
ल, अब कोपिला थामी,
नाम मेन्सन गर्दैछु उहाँहरूको।
ल ल ल कोपिला थामी, ल हाम्रो
कोपिला थामी
हुनु
अरुणा सिसलाई मेसेज गरे नि हुन्छ है। अनि त्यो जो जसको अगाडि मेसेज आउँछ त्यसले चाहिँ अनि छिटो छिटो अगाडि भनिदिनु होला तपाईँले रोल वाइज।
हजुर मैले त के बुझिनँ।
तपाईँलाई कसैले मेसेज गर्न सक्छ, त्यो चाहिँ जसको मेसेज अगाडि आउँछ उसलाई मेन्सन गरिदिनु, हामी यहाँ उहाँलाई भन्नु भन्छौँ ल।
यी मेरो नेट त कस्तो खालको छ यो, म रुन मात्र सकिरहेको छुइनँ। कहिले म
कोपिला सिस हजुरको टर्न आयो ल कोपिला सिस।
स्टार्ट गर्नु।
सबैजनालाई नमस्कार। सेवा, म चाहिँ कोपिला थामी, म चाहिँ सुषमा क्षेमावतीबाट, अनि हाल चाहिँ अहिले जडीबुटी काठमाडौँमै बस्दै आएको छु। त्यो त के भन्नु, अब ग्रुपमा जोइन भएर चाहिँ एकदमै एकदम कहिले हाँस्ने, कहिले एकदमै राम्रो कुराहरू
कट्टा बेसी
अनि यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ होइन। कहिले चाहिँ जोक्सहरू चाहिँ इन्जोयमेन्ट हुन्छ, कहिले चाहिँ अब त्यो अब नराम्रो लाग्यो भने त्यो सरहरू पनि पोख्नु हुन्छ, अनि एकदमै राम्रो लाग्छ चाहिँ। अब ग्रुपमा अब भनिहाल्नुभयो उहाँले होइन, अगाडिको दिदीले भने जस्तै, गङ्गा सिस्टर भने जस्तै अब ड्रेसहरू हुन्छ होइन, जो चाहिँ जसले चाहिँ हामीलाई रिप्रेजेन्ट गरोस् अलिक राम्रोसँग होइन, एज अ थामी कम्युनिटी एउटा रिप्रेजेन्ट गर्ने, यो चाहिँ थामीको ड्रेस हो, यो चाहिँ कल्चर हो भन्ने कुरा चाहिँ होइन हामीले पनि देखाउन सकोस्, त्यो चाहिँ फर्स्टमा चाहिँ त्यो गर्न पाऊँ। अनि एन्ड then हाम्रो युनिटी होइन, हामी यसरी जसरी अहिले युनिटी हुँदैछौँ, एन्ड अब सुरु त गऱ्यौँ हामीले, अब कन्टिन्यू होइन, कन्टिन्यू रूपले चाहिँ अनि हामीले यसलाई चाहिँ अगाडि बढाउँदै जान सक्छौँ होइन। एज अ अब एक दिन दुई दिन होइन, कन्टिन्यू आफूले सक्ने सहयोग के गर्न सकिन्छ, कसैले सल्लाह दिन सक्नुहुन्छ, कसैले एज अ पे गर्न सक्नुहुन्छ भने कसैले चाहिँ होइन त्यसरी हेल्प गर्न सक्नुहुन्छ। अनि अरू क्वेसन के थियो?
नलजाउनुहोस्, एकदम राम्रो।
एकछिनपछि भन्नुहुन्छ होला होइन, एकदम राम्रो जायज कुराहरू गर्नुभयो है। एकछिनपछि फेरि तपाईँलाई आउन सक्छ, त्यसपछि फेरि जोइन हुँदा पनि हुन्छ है। अब उहाँले भनेको नि एकदमै राम्रो हो है। अब हाम्रो त्यही हो, युनिटी चाहिँ हुनु पऱ्यो सबैमा होइन। अब हाम्रो कोपिला भनेपछि अब हाम्रो आकाश थामी, आकाश थामी एकचोटि आइदिनु होला।
कता हुनुहुन्छ कि भर्खर मुख धोएर आउने हो कि?
नमस्कार सबै।
ए नमस्ते नमस्ते।
मेरो नाम चाहिँ आकाश थामी, घर चाहिँ झापा भद्रवती पर्छ।
भद्रपुर कता?
हजुर, अब मलाई यस ग्रुपमा म आबद्ध भएको 2-3 दिन मात्र भइरहेको छ। मैले टोटली मजाले त बुझेको छुइनँ होइन, कतिपय कुराहरू मैले बुझेको छुइनँ। एटलिस्ट म ग्रुप पनि छ भनेर पनि इन्फर्म त्यति मजाले आएको थिएन। अनि म चाहिँ ग्रुपमा आबद्ध भएको चाहिँ 2-3 दिन मात्र भएको छ। अनि मलाई चाहिँ फर्स्ट अफ अल त मलाई केही पनि आउँदैन थामीको। म चाहिँ राई लिम्बू सोसाइटीमा हुर्केको हो सानैदेखि। अनि बुवा मम्मीहरूलाई धेरै आउँदैन। अनि इभन सानैदेखि यता होला धेरै थामी पनि छैनन् यहाँ।
कता?
हाम्रो भद्रपुर 2 वर्ष सर।
झुट बोल्ने?
झापा। हजुर, झापा पर्छ सर।
उहाँ पनि उतैको हुनुहुन्छ नि।
बोल्नु बोल्नु बोल्नु, सरी फर इन्टरप्टिङ।
अनि ड्रेसको कुरा गर्नु भने मलाई त्यति धेरै त थामीको त्यस्तो धेरै त डेफिनेसन आउँदैन।
हजुरको सिद्धेको हो? ओके ओके, तपाईँ एकदम
के भन्नु हुन्छ सर, मिठो मिठो बोली चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु सर।
धन्यवाद उहाँले एकदम राम्रो है। अब उहाँको सोसाइटीमा अब अरू कास्टहरू हुनुहुन्छ होला, मेरो पनि छेउमै चाहिँ फेरि बुर्थोकीहरू है, बुर्थोकीहरू हो होइन, त्यही भएर भाषा मेरो पनि एकदमै जेरो लेभलमै पुऱ्याएको छ है। मेरो चाहिँ ठ्याक्कै क्या सँगसँगै हो, बुर्थोकीको घरसँगै हो क्या, अनि मेरो पनि जेरो नै हो खासमा है, म पनि त्यस्तै नै हुर्केको हो है। ठिकै छ, अब आउनुभयो धेरै नै खुसी लाग्यो है। अनि अब हामी यसरी नै युनिट बढाउँदै अगाडि जानुपर्छ। झापाबाट धेरै नै जोडिनु भएको छ कहाँले, धेरै नै हुनुहुन्छ होइन सुलभ सर?
हो।
ल अब हाम्रो अर्को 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 अर्को
आरुना क्याङमे पनि हुनुहुन्छ।
मैले पनि लाउनु कि क्या हो?
एम थामी, हाम्रो एम थामी
कता हो?
को एम?
यस्तो भयो।
एम त
ऊ लास्टमा
लास्टमा हुनुहुन्छ क्या अरे? मेरोमा चाहिँ अलिक
अघि दिउँसो हाम्रो एकजना गेस्टलाई भगाइदिने।
गेस्ट पनि होस्ट नै हुनुहुन्छ कि जस्तो लाग्यो भयो त होइन।
झन् टल्क्यो। हेलो, मेरो नेट ल्याग भएर डिस्टर्ब भइरहेछ, ल्याग भइरहेछ।
हाम्रो एम सर अहिले अलिकति हुनुहुन्न जस्तो छ है, अलि तल हुनुहुन्छ होला सायद। हाम्रो आरोन थामी को हुनुहुन्छ यहाँ माथि टपमै हुनुहुन्छ
नेट।
Hello hello hello
hello
hello,
ल बोल्नुहोस्।
को बोल्नु हुँदैछ?
म भन्नु।
हजुर,
हेलो, बोल्नुहोस्।
मेरो भोइस त आइरहेछ नि?
एकदम एकदम
आइरहेछ।
मेरो भोइस त आइरहेछ नि?
तर को बोल्नु हुँदैछ नाम?
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सिमरन थामी हो।
सिमरन बहिनी, ल।
मेरो नाम चाहिँ सिमरन थामी हो। मेरो चाहिँ घर खास चाहिँ भीमेश्वर नगरपालिका वडा नम्बर 2 डोक्थलीमा पर्छ र म चाहिँ खास अहिले हाल काठमाडौँ बानेश्वरमा बस्दै आएकी छु।
तपाईँको भिडियो अन गर्न मिल्छ?
म चाहिँ अहिले फर्स्ट इयर ब्याचलर गर्न मिल्दैन दाइ।
ए हो र, मिल्छ भने अन गरेर बोलिदिनुहोस् सबै हाम्रो फ्यामिली।
यस्तो गरिदिँदा पनि हुन्छ।
मिल्दैन।
तपाईँ मास्क लगाइदिनु होला।
मास्क लगाइदिनु होला, कोभिड छ है।
कोभिड सर्यो भने फेरि तनाव हुन्छ नि त।
लगाउनु पर्दैन अहिले त्यही पनि।
कोभिड हटिसक्यो।
ल बोल्नुहोस् बोल्नुहोस्। तपाईँले फेरि रुल्स बिगार्नु भयो भने सबैले त्यही गर्छन् कि भन्ने लाग्यो क्या मलाई त।
हुँदैन हुँदैन त्यस्तो।
ल ल ल ल ल, कन्टिन्यू गर्नु।
म चाहिँ फर्स्ट अफ अल चाहिँ म मदन दाईलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि मैले चाहिँ हामीले चाहिँ यो थामीको बारेमा चाहिँ थाहै थिएन कि हामीलाई चाहिँ यस्तो अब कहाँबाट उत्पत्ति भएको, के भएर यस्तो भएको भनेर केही थाहा थिएन मलाई चाहिँ होइन। जस्ट दाईले चाहिँ एउटा ग्रुप बनाऊँ भनेर भन्नुभयो, अनि दाईकै कुरामा चाहिँ म पनि अलिकति सपोर्ट दिएँ होइन दाई। सो म चाहिँ के भन्न चाहन्छु भने पहिले त हामीले यो थामी भनेको के हो भनेर चाहिँ हामीले पहिले आफूले बुझ्नु पर्यो होइन। सो मान्छेहरूले सोद्धाखेरि पनि यो थामी भनेको के हो भन्दाखेरि हामी चाहिँ एकदमै
हुन्छ क्या, के हो हामीलाई आफूलाई थाहा हुँदैन होइन यसको बारेमा होइन।
एकदम एकदम भन्नुहोस्, कन्टिन्यू।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ हामीले आफूलाई चिनाउनु पर्यो होइन। सो म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ हामीले चाहिँ अब यो कल्चर होइन, थामी ड्रेसहरू, थामी भाषाहरू, यसको बारेमा चाहिँ हामीले चाहिँ अब कन्टिन्यू गरौँ सबैजनाले रिसर्च गरेर। अब के हो हामीलाई एक्ज्याक्टली नै हाम्रो भाषा नै थाहा छैन, हामीलाई हाम्रो ड्रेसको बारेमै थाहा छैन। त्यही भएर हामीले चाहिँ पहिले एकदमै नर्भस भयो, सरी।
भन्नुहोस्, पानी खानुहोस्, फेरि भन्नुहोस्।
पानी खानु, पानी खानु।
एकदम राम्रो कुरा भन्नुभइरहेछ है, पछि भन्ने हो।
पछि भन्नु।
ल, हाम्रो सिमरन बहिनीको र मेरो पनि त्यही हो, हामी त्यही कन्भर्सेसन त्यसरी फेसबुकमा नै भएको हो। र सिमरन बहिनीले एकदमै फोर्स गरेर, दाइ हामी यहाँ एडमिट त छौँ तर हाम्रो उस ग्रुपहरू एक्टिभ मेम्बरहरू धेरै हुनुहुन्छ, हाम्रो दाईहरू धेरै हुनुहुन्छ, बनाऊ कि बनाऊ भनेर चाहिँ एकदम बेलुका 10 बजीसम्म पनि म्यासेज गर्दा सिमरन बहिनीले चाहिँ उसले एकदमै क्या यस्तो चाहिँ एकदमै उसलाई त्यो भाषाको अनि सबैको चाहिँ एकदमै धेरै उसलाई चासो थियो है। उसले एकदम राम्रो अनि दाई बनाऊ बनाऊ, आज बनाउने हो भने दाई भन्थ्यो, 2-3 दिन चाहिँ बनाइएन है हामीले कुरा हुँदा हुँदा होइन, होइन सिमरन? अनि पछि अनि दाई आज बनाऊ बनाऊ भनेर बनाइयो है।
हो नि दाइ, हो।
अनि अहिले यति ठुलो अब भयो हाम्रो ग्रुप। त्यस्तै गरी अब सबैको फेरि टाइम पनि अलि बुझ्नुपर्छ है, सुत्ने टाइम पनि हुन्छ, खाना खाएको छैन होला सबैजनाले होइन। अब अर्को एकजना ल जो पनि म आउँछु भनेर आउनुहोस् न, ल
खोइ त सेलाको हो।
आउनुहोस्,
अहिले एउटा म्यासेज आएको भए चाहिँ सबजना हा र ऊ है रियाक्ट स्टार्ट भइसक्यो।
त्यही त, कोही बोल्दैन नि त।
सजिलो हुन गयो सर। हाम्रो एकदम एकदम ल भन्नुहोस्।
एक्सक्युज मी सर, म
को को बोल्नु हुँदैछ?
हेलो हेलो
ओपन गर्ने ट्राई गरिरहेको छु है त।
राम सर हो?
म चाहिँ अर्जुन
सर, म आकाश,
ए
अर्जुन कता हुनुहुन्छ हौ?
अहिले एकछिन बस्छ।
मदन सर।
हजुर हजुर भन्नुहोस् न।
मलाई मेरो मेन समस्या भनेको चाहिँ मलाई थामीको डेफिनेसन दिन आउँदैन क्या सर, होइन?
हजुर
थामी भनेको चाहिँ के हो भनिन्छ, अनि म त मतवाली हो, राई लिम्बू नै हो भनिन्छ।
हजुर, को बोल्नुभयो अरे?
राई लिम्बू जस्तै
तपाईँको नाम एकचोटि भन्नुहोस् त।
हजुर को बोल्नु हुँदैछ? खोजिरहेको छु सबैतिर।
म पनि को बोल्नु हुँदैछ भने।
Akash Thami
अर्जुन थामी बोल्दै हुनुहुन्छ भन्नुभएको छ क्यारे।
हेलो,
अर्जुन थामी हो?
no sir, no, Akash Thami sir,
Akash Thami, ए अँ ल सर, झापाबाट है।
झापाबाट। मेरो मेन समस्या
ए आकाश थामी।
झापाबाट।
ल भन्नुहोस्।
थामीको डेफिनेसन दिनु आउँदैन, तपाईँले हल्का क्लियर गरिदिनु भएको भए हुन्छ नि, योभन्दा चाहिँ बेटर हुन्छ।
हाम्रो अर्जुन के अरे अरू सुलभ सरलाई यो यसको डेफिनेसन दिनु होला।
मलाई पनि आफ्नो ओरिजिनको आइडियाहरू चाहिँ धेरै छैन।
थामीको
मैले चाहिँ होइन, यो चाहिँ हामी कसैलाई पनि खासमा एक्ज्याक्टली थाहा छैन होला सायद, मलाई पनि लाग्छ है। है अब त्यो हुन त कुनै पनि कास्टहरूलाई त्यो थाहा हुँदैन, जस्तै तामाङलाई गएर तामाङ के हो भन्यो भने त्यसले पनि त्यो डेफिनेसन दिन सक्दैन होला है। है अनि हामी थामीलाई पनि त थामी भन्यो भने हामीले पनि एक्ज्याक्टली केही दिन सक्दैन।
एक्ज्याक्टली।
म मत्तली हो, जनजाति हो भन्न चाहिँ सकिन्छ होला है, त्यहाँदेखि अरू डेफिनेसन चाहिँ छैन।
एउटा थोरै म यसको परिचय दिउँ उहाँलाई सहज हुने गरी, थोरै
तर भन्नुहोस्। एकदम एकदम हिरासी
हुन्छ हुन्छ एकदम।
जोडौँ।
हुन्छ म्याम,
उहाँले थामी भनेर चाहिँ कसरी परिचय दिने भन्ने कुरा चाहिँ गर्नुभयो होइन। त्यो एकदमै जायज प्रश्न आइरहेको छ यहाँ, यस्ता कुरा प्रश्नहरू आउनुपर्छ। थामी भनेको चाहिँ उहाँले के भन्न सक्नुहुन्छ भने मेरो आफ्नै मातृभाषा छ, अनि मेरो आफ्नै संस्कार संस्कृति छ, मेरो आफ्नै मुख्य चाडपर्वहरू छन्, अनि त्यसपछि अनेकौँ रीतिरिवाजसँग सम्बन्धित, अनि त्यसपछि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानद्वारा सूचीकृत गरिएको 59वटा प्लस जातिहरूमध्ये चाहिँ अति सीमान्तकृत वर्गमा सूचीकृत गरेर राखिएको चाहिँ एउटा जाति मध्येको चाहिँ थामी जाति हो भनेर चाहिँ परिचय दिनलाई चाहिँ उहाँलाई यसरी सहज होला जस्तो लाग्छ मलाई
अलिक
एकदम एकदम एकदम
है। यसरी परिचय दिनु होला। दिँदाखेरि त्यति धेरै दिन सक्नु भएन होइन, त्यो एउटा अलिक गाह्रो हुन्छ। तर सुरुमा भन्दाखेरि त थामी भनेको के हो भन्नुभयो भने सुरुमा मेरो आफ्नै मातृभाषा छ, म आफ्नो मातृभाषा बोल्छु, मेरो संस्कार संस्कृति अनि मेरो वेशभूषा पहिचानको आधार भनेको मेरो मातृभाषा सँगसँगै वेशभूषा पनि जोडिएका छन् भनेर चाहिँ भन्न सक्नुहुन्छ अलिकति सहज तरिकाले।
एकदम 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 एन्सरको लागि धेरै धन्यवाद। अब हिरा सिसले नै अब फेरि जोड्नु होला तपाईँले नै, अब तपाईँ अलिकति पाएको मान्छे नै हुनुहुन्छ होइन यहाँको, अनि तपाईँले नै जोडिदिनु होला, अब सहज होला सबैलाई त्यो भएपछि।
क्यामेरा अन गरौँ भनेर। हस्, धन्यवाद सबैजनालाई। यो ग्रुपमा जोडिन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। यहाँहरूले सहर्ष स्वीकार गर्दै चाहिँ हामीलाई ग्रुपमा पनि जोइन गर्नुभएको छ अनि सँगसँगै यहाँहरूसँग बसेर कहिले तिता मिठा कुराहरू पनि गर्न पाउने एउटा अवसर यो लकडाउनको समयमा हामी घरमा बसिरहँदाखेरि चाहिँ के गर्ने कसो गर्ने अनि सँगसँगै चाहिँ यो लकडाउनको समयमा बाहिरी रूपमा हामीले हाम्रो मनस्थिति नै अर्कै बनिरहेको माहौलमा एउटा थामी समुदायको चाहिँ यो ग्रुप एउटा युवा ग्रुप बनिरहँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। साँच्चीकै यति एक्टिभ हुनुहुँदो रहेछ कि हामीलाई त लागेको थियो हामी लगभग हिँडेको पनि हामी धेरै कुकुर कता भुक्दैछ भन्नुभएको छ, यो चाहिँ मेरै घरमा भुकिरहेको छ।
ए सरी
है, ठिक छ। अनि यहाँहरूसँग चाहिँ यो लकडाउनको समयमा चाहिँ मिठा मिठा भलाकुसारी गर्ने एउटा यो अविस्मरणीय माहौल बनेको छ। अनि त्यसपछि यहाँहरू जति पनि यति बेला यो जुम मिटिङमा जोडिनु भएको छ यहाँहरू सबैलाई पुनः सेवा तथा नमस्कार। म चाहिँ हिरा थामी अनि त्यसपछि म चाहिँ सिन्धुपाल्चोक घर, बसाइ खाडीजोर रहेको छ। अनि म एउटा संस्थागत हिसाबमा चाहिँ लागिरहँदाखेरि चाहिँ विगत 6-7 वर्षदेखि चाहिँ थामी समुदायकै लागि चाहिँ लागिरहेको छु। अनि झन् यो ग्रुपमा जोडिसकेपछि चाहिँ कस्तो रमाइलो हुने, अनि त्यसपछि झन् जिज्ञासाहरू आइरहँदाखेरि होइन, अनि त्यसपछि सबैसँग कस्तो मिलेर समुदायहरूमा चाहिँ यस्तो राम्रोसँग चाहिँ भलाकुसारी गर्ने साथीहरू पनि हुनुहुँदो रहेछ है भन्ने जस्तो लाग्छ बाहिर काम गर्न जाँदाखेरि भन्दा। अनि मैले के सोचेँ भनेदेखि ग्रुपमा मलाई सुलभ सरले जोइन गराउनु भएको छ होइन, उहाँलाई एकदमै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। र बाँकी जति पनि यहाँ आबद्ध हुनुहुन्छ होइन, यहाँहरू सबैलाई ग्रुपमा एकदमै चाहिँ एकाग्रता भएर यहाँ चाहिँ लागिरहनु होला। अनि त्यसपछि प्रश्नहरू केही छन् भने मनदेखि नै सोध्नु होला, नडराउनु होला, नलजाउनु होला। किनभने हामी जब लजाउँछौँ अनि त्यसपछि हामीले मनमा लागेको कुराहरू भन्न सक्दैनौँ, तबसम्म हामी सिक्ने अनि त्यसपछि सिकाउने कुराबाट सधैँ पछाडि छुटिरहन्छौँ। अनि सँगसँगै तपाईँहरू चाहिँ यहाँ नयाँ नयाँ जो न्यू जेनेरेसनको मान्छेहरू सानो सानो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिक्ने इच्छा छ तर सिक्ने त्यो वातावरण छैन। त्यो भएको भएर चाहिँ एउटा ग्रुप पनि एकदमै यहाँहरूको लागि चाहिँ यो ठुलो अवसर हो। ग्रुपमा कहिलेकाहीँ हुन त अब रमाइलो पनि गर्नुपर्छ दिक्क लागेको बेलामा, तर सम्बन्धित विषयवस्तुहरूमा छलफल गरिनुपर्छ। अनि यो युवा सङ्घको आज खासमा चाहिँ हामीले युवा सरी सङ्घ भन्न आएछ, युवा साथीहरूबाट चाहिँ आज जुम मिटिङ बस्नुको कारण चाहिँ के हो भनेर अरूलाई चाहिँ यहाँ अझ खुल्दुल पनि हुन सक्ला पछि जोडिनु भएकोलाई, त्यो भएर यसमा चाहिँ अब यो समूहलाई कसरी अगाडि बढाउने अथवा यो टिमलाई कार्य समितिको रूपमा बनाएर अथवा दर्ता गरेर कसरी अगाडि लैजाने भन्ने कुराहरूबारे पनि आज विस्तृत रूपमा छलफल हुन्छ र हुनुपर्छ जस्तो लाग्छ मलाई। नबन्नु एउटा टिम बनेको छ होइन, त्यो बनिसक्या भएर यहाँहरू जति पनि सक्रिय रूपमा लाग्न चाहनुहुन्छ, सुरुमा कठिन परिस्थिति त आउँछ नै, नआउने होइन, तर पनि हामी एकदमै संयमता अपनाएर चाहिँ लागिरहनु पर्यो। लागि पर्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। अनि त्यसपछि यहाँ अरू चाहिँ के गरिरहनु भएको छ भने नयाँ नयाँ अघि चाहिँ एउटा माहौल पनि अलिकति नराम्रो नै भयो, जसरी अब ग्रुपमा जो लिडिङ गरिरहनु भएको छ जस्तै मदन सर, त्यसै गरी सुलभ सर चाहिँ अलि एक्टिभ, धेरै एक्टिभ भएर त्यहाँ लागिरहनु भएको बेलामा चाहिँ ग्रुपमा केही नराम्रा कुराहरू आउँदाखेरि अलिकति तिततापत लाग्छ नै, तर पनि काम गर्दै जाने क्रममा त्यस्ता कुराहरू त भइहाल्छन्। तर हामीले चाहिँ यो टिमलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अब हामी यो टिममा किन बसिरहेका छौँ अनि यो टिममा समूहमा बसिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्ने कुरा आउन सक्छ। एकदमै मजाले ध्यान दिएर सुन्नु भएको जस्तो लागिरहेछ है मलाई सबैजनाले। अनि हेलो,
एकदम एकदम सबैले एकदम हामी एकदम सुनिरहेछौँ, तपाईँ भनिराख्नुहोस्।
हेलो, एकदम।
ए अनि त्यसपछि यो ग्रुपमा
भोइसै सुनिरहेको छैन दिदीको त, कि मेरो
को बोल्नुभयो?
हजुर हजुर
कसले भोइस सुन्नु भएन? नाम भन्नुहोस् त।
नेट स्लो छ?
ए अरुणा सिसको?
ए
तपाईँको घरबेटीलाई फेरि एकचोटि भन्नुहोस् त।
अनि त्यसपछि यो अब यो एउटा ग्रुप भनेको हामीले त पहिला यो थामी भाषा सिक्नलाई पनि एकदमै गाह्रो। अब थामी भनेको चाहिँ हामीले भन्न चाहिँ डराउनु भएन क्या। थामी भनेको के हो? मतवाली मात्र होइन हाम्रो परिचय, मतवाली मात्र नभएर हाम्रो परिचयको आधार भनेको चाहिँ हामी थामी हो, मेरो आफ्नै मातृभाषा छ, मेरो आफ्नै संस्कार संस्कृति छ, अनि मेरो वेशभूषा पनि रहेको छ, सँगसँगै रीतिरिवाजहरू परम्पराहरू पनि मेरा छुट्टै रहेका छन्। अनि पेसा, मुख्य कुरा पेसा, हामी चाहिँ थामीहरूको चाहिँ चोया सम्बन्धी चाहिँ मुख्य पेसा हाम्रो, जस्तै डोको, नाम्लो, डालोहरू यो बुन्ने चाहिँ हाम्रो थामीको मुख्य पेसा हो। र यो कुरा चाहिँ हामीले कुनै पनि अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने राष्ट्रिय जनगणना यो चाहिँ एउटा महाअभियानको रूपमा सुरु हुँदैछ प्रत्येक जिल्ला जिल्लामा होइन। यहाँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ परिचय अथवा आफ्नो जनगणना टिपाउने क्रममा चाहिँ सही तथ्याङ्क टिपाउनु होला, त्यो पनि भन्न चाहन्छु।
सेन्सस।
अनि यो ग्रुपमा जोइन भइरहँदाखेरि चाहिँ सबैजनाले आफूलाई लागेको कुरा, ओहो त्यो दुईजना मात्रै बोलिराखेको छ, अरू बोलिराखेको छ, केटा केटा मात्रै बोलिरहेको छ, म एक्लै केटी चाहिँ किन बोल्नु त भनेर त्यस्तो कुरा चाहिँ कहिले पनि मनमा सङ्कुचित रूपमा नसोच्नु होला होइन। अनि त्यसपछि जबसम्म तपाईँहरू त्यसरी सोचेर बस्नुहुन्छ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। जो दुईजना बोलिराख्नु भएको छ भने आफूलाई मनमा जिज्ञासा लागेको छ भने तुरुन्तै चाहिँ त्यो जिज्ञासा मेटाउने प्रयास गर्नुहोला। अनि यो ग्रुपलाई चाहिँ कसरी अगाडि बढाउने भन्नुभएको छ, मलाई लाग्छ यो ग्रुप अब नेपालमा दर्ता गर्न चाहनुहुन्छ भने दर्ता नेपालमा गरेर पनि विदेशमा युवा भनेको त विदेशदेखि लिएर हरेक ठाउँमा हुनुहुन्छ। त्यसको कारण चाहिँ के हुन्छ भने विदेशमा भएपछि चाहिँ हामी युवाहरूले धेरै काम गर्न सक्छौँ। विदेशमा हुनेहरूले चाहिँ जो नेपालबाट थामीहरू चाहिँ विदेश जाँदाखेरि चाहिँ त्यहाँ अलपत्र परेको, एमबिसीहरूले नहेरेको, अनि त्यसपछि उहाँहरूले जागिर खाने क्रममा चाहिँ बिचमा जागिर छोड्नुपर्ने अवस्थामा त्यस्ताहरूलाई पनि हामी आर्थिक सङ्कलन गरेर हुन्छ अथवा हामीले समन्वय सहजीकरण गरेर हुन्छ, कसरी हुन्छ हामीले उहाँहरूलाई नेपाल उद्धार गर्न सकिन्छ कि होइन, हामीले केही राहत उपलब्ध गराउन सकिन्छ कि, यस्ता विकल्पका कुराहरूमा पनि हामीले जोड दिन सक्छौँ। अनि सँगसँगै नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ यहाँ जति नेपाली हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो थामी भाषा सिक्न चाहनुहुन्छ, हामी त अहिले त ग्रुपको माध्यमबाट पनि थामी भाषा सिक्न पनि सकिन्छ, तर त्योभन्दा युवा समूह बनिसकेपछि समूहले कुन ठाउँमा कुन कार्यक्रम लिएर जाने, कुन ठाउँमा कुन कार्यक्रम लिएर जाने भनेर त्यसरी पनि कार्यक्रमहरू पनि लैजान अथवा आयोजना पनि गर्न सकिन्छ। यो सुझाव दिँदै अनि त्यसपछि यो सँगसँगै अलिकति फेरि अरूलाई पनि बोल्ने टाइम चाहिन्छ होइन, धेरै बोल्नु पनि हुँदैन। त्यो भए भएर यो टिममा जति पनि हुनुहुन्छ यो कार्य समिति अथवा यो हाम्रो थाङ्मी समूहमा चाहिँ जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना बिचमा त्यत्तिकै नजानु होला। यदि जानु छ भनेदेखि चाहिँ मलाई यस्तो समस्या पर्यो, मलाई बस्न मन छैन भनेर मजाले भनेर जानुभयो भने चाहिँ जो लिडिङ गरिरहनु भएको छ उहाँहरूको आत्मबल घट्न सक्दैन कि घट्दैन पनि, र उहाँहरूलाई चाहिँ ओहो ल मैले गर्न लागेको काम राम्रै रहेछ भन्ने उहाँहरूलाई एउटा छुट्टै आत्मबल बढ्न सक्छ। अनि त्यसपछि कसैले एड गर्न लाग्नु भएको छ भने ग्रुपमा त्यो व्यक्तिलाई चाहिँ पूर्व रूपमा जानकारी गराउनु पर्यो क्या।
जानकारी गराउँदाखेरि चाहिँ के हुन्छ भने यो ग्रुपमा म जान उचित छ कि छैन भने उसले एउटा यो मानसिक रूपमा प्रिपेयर पनि गर्छ, सँगसँगै चाहिँ त्यहाँ गएपछि चाहिँ मैले के कुरा सिक्छु त भन्ने कुरा उसले त्यो कुरालाई चाहिँ मनन गर्दै आयो भने चाहिँ अझ राम्रो हुन्छ। अनि बिचबिचमा मान्छे जोड्ने अथवा उसलाई रिमुभ गर्ने त्यो कामले चाहिँ फेरि ग्रुप पनि भाडिने अनि त्यसपछि नराम्रो मेसेज पनि जान सक्छ। यो पनि यहाँहरूलाई सुझाव दिन चाहन्छु। अनि मैले सक्ने, म कुनै पनि, म एउटा सामान्य व्यक्ति हो, म पनि सानै मान्छे हो, म कुनै ठुलो मान्छे होइन। मैले गर्न सक्ने यहाँहरूको यो समूहको लागि सधैँ साथ सहयोग सपोर्ट भन्ने कुरा म सधैँ गरिरहन्छु। मैले थामी समुदायको लागि जसले राम्रो काम गर्नको लागि राम्रो पहल कदमी चाल्छ उहाँहरूको लागि मैले सधैँभरि चाहिँ यो मेरो तर्फबाट हुने साथ सहयोग चाहिँ निरन्तर रहिरहनेछ भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
लिभ चाहिँ नगर्नु होला है।
धन्यवाद, एकदमै राम्रो है, तपाईँले एकदमै राम्रो राम्रो कुरा गर्नुभयो, सबैले पनि बुझ्नुभयो होला है। हाम्रो अब एउटा थामीको परिभाषा चाहिँ जस मैले पनि दिन सक्दिनँ क्या है, उहाँले एकदम खुलस्त रूपमा एकदम राम्रोसँग भनिदिनु भयो।
हजुर हजुर,
उहाँलाई मैले एड नगरेको चाहिँ आँट नआएर हो क्या होइन, उहाँहरू अलिकति भाइटल पोस्टमै हुनुहुन्छ है। अनि उहाँसँग म कुरा त गरिरहेको हुन्छु, विभिन्न कुराहरू, फोटोहरू पनि अस्ति मैले उहाँलाई यस्तो छ हाम्रो भनेर पठाइरहेको हुन्थ्यो। अनि अब यहाँ चाहिँ कस्तो थियो भने अहिलेसम्म चाहिँ हाम्रो ग्रुप चाहिँ एउटा खाली पान्ना जस्तो मात्रै थियो क्या। हामीले चाहिँ जो आउँछ ल्याएर टिपेर राख्ने, जो आउँछ टिपेर राख्ने होइन। अनि कतिजना चाहिँ त्यहाँबाट लेफ्ट हुनुभयो क्या, लेफ्ट हुनुभएपछि त अब सबै फेरि एनी टाइम म पनि त्यो टाइम दिन सक्नुहुँदैन, त्यहाँ अलिकति कोही कोही भयो भने झगडा गरिहाल्ने, कोही लेफ्ट भइदिइहाल्ने हुँदो रहेछ है त्यहाँ। अनि अब अलिकति तपाईँहरू त अलिक बुझेको मान्छे हुनुहुन्छ, तपाईँहरूले पनि चित्त दुखाइदिनु भयो भने त त्यो ग्रुप त झनै तल तल जान्छ जस्तो लाग्यो क्या मलाई चाहिँ है। अनि त्यहाँ पनि हाम्रो अरू ठुल्ठुलो पोस्टको पनि जोइन गरौँ न एकचोटि भन्दै हुनुहुन्छ त्यहाँ पनि होइन, होइन नगरौँ। कस्तो भने भाइटल पोस्टमा भएको मान्छेहरूको एउटा आफ्नै किसिमको बनाइसकेको हुन्छ होइन, उनीहरूलाई चाहिँ हामीले गेस्टको रूपमा पहिचान बनाइसकेको हुन्छ, उनीहरूलाई चाहिँ हामीले गेस्टको रूपमा ल्याएर गर्दाखेरि चाहिँ अलिक बेटर हुन्छ जस्तो लागेको थियो।
पहिचान बनाएको
त्यही भएर तपाईँले चाहिँ मैले एड नगरेको, चित्त नदुखाउनु होला होइन। अनि के अरे एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो।
ठिक छ।
अलिकति अब समय पनि त्यस्तै छ, अब बोल्न त एकदम बोलिराख्न मन लाग्छ है। अब अरूलाई
अब अरू पालो दिउँ न।
पालो। अर्को एकजना हुनुहुन्छ समिता सिस, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ अब आउनु पर्यो।
हा रियाक्ट गर्ने अप्सन खोजेको भए चाहिँ छैन है, यहाँ बोल्नै पर्ने हुन्छ।
हजुर दादा।
ल इन्ट्रोडक्सन दियो।
मेरो नाम चाहिँ समिता थामी हो।
भिडियो नभएको मान्छे हो तपाईँ? हेलो समिता सिस,
हजुर दादा।
ल भिडियो खोल्नु होला एकचोटि, अनि सबैसँग कुरा गर्नु होला।
दाइ भिडियो चाहिँ खोल्दिनँ म, अन गर्दिनँ।
ओके ओके, ल भन्नु।
मेरो नाम चाहिँ समिता थामी हो। म चाहिँ अहिले केटिएममा छु। अनि त्यसपछि अहिले मैले बिएचएम पढिरहेको छु। अनि के अरे दाइ यति मात्रै हो।
ए हो, ल समिता पनि एकदमै मेरो ब्याक सपोर्टमा चाहिँ उनीहरू पनि एकदमै छ पहिलादेखि नै है। अनि समिताहरूले पनि हामी ग्रुप खोल्नु दाइ होइन, एक्टिभ हौँ भनेर चाहिँ अब समिताहरूको हाम्रो एडमिन ग्रुपहरू पहिला थियो, ऊ पनि एकदमै एक्टिभ मेम्बर हो होइन, ऊ पनि बिएचएम गरिरहेको छ। अरू केही सल्लाह सुझाव त अब एडमिन ग्रुपमा भन्दा पनि हुन्छ क्यारे समिताले त होइन, अब नभन्ने अब लजाउनु भयो क्यारे होइन। ल ठिकै छ, अर्को एकजना आउनु होला। अब पल्लु थामी हुनुहुन्छ क्यारे,
पौल हौ, पल्लु होइन।
पल्लु अरे
पल्लु
हजुर हजुर।
चस्माले क्या, चस्माले अलिक इफेक्ट बनाइदियो क्या, टाढोको देख्ने हो यो, त्यही भएर क्या।
ए पल हो कि?
पल थामी रहेछ।
सेम सिचुएसन त
हेलो।
भन्नुहोस् सर एकदम।
ए सुनिराख्नु भएको छ?
हजुर एकदम एकदम एकदम।
सुनिरहेको छु त्यो भएर।
एकदम।
अब के अरे मलाई चाहिँ जे होस् एकदम रमाइलो लागिरहेको छ भनौँ न। अब जे भए पनि यसरी ग्रुप बनाएर होइन, आफ्नै अब दाजुभाइ दिदीबहिनी सबैजना मिलेर यसरी अघि बढ्ने काममा मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। म त अघि भर्खर त जोइन भएको होइन।
सल्लाह सुझाव हजुर दिनुहोस्।
सल्लाह
हजुर
अब हामी यसरी नै अगाडि बढ्नुपर्छ होइन। जसरी अब यो अस्ति फोटो कन्टेस्टहरू पनि भएको रहेछ, त्यो अर्को आवास दाइले त मलाई भन्दै हुनुहुन्थ्यो, अब यस्तो यस्तो भइरहेको छ नि त भाइ भन्दै थियो, मलाई थाहै भएन। अनि जे होस् अब यसरी नै अब आफ्नो भाषा संस्कृति होइन, अब आफ्नो के भन्छ त्यो हामीले लाउने के भन्छ त्यसलाई, लुगालाई के भन्छ
भाङ्रा,
पोसाक।
ए भाङ्रा,
दौरा सुरुवाल पुरुषले लगाउने चाहिँ
त्यसलाई अब राम्रोसँगले एउटा हुन्छ नि, अझ प्रोफेसनल हिसाबले राम्रोसँगले अब भनेको जस्तो जस्तै अरूहरूको जातहरूमा पनि हुन्छ नि, अब राई लिम्बू अब तामाङकोमा पनि एउटा मोडल जस्तो मान्छेलाई चाहिँ टक्क क्लिक गरेर होइन, अनि अलिकति एडभर्टाइज भन्छ नि, एडभर्टाइज गरेर अझ त्यो हिसाबले पनि हाम्रो के भन्छ लुगालाई भाङ्रा तिनीहरूलाई अझ चिनाउन सकिन्छ होइन। हेलो,
भन्नुहोस् न सर, भन्नुहोस् एकदमै।
हेलो। हजुर भन्नु, सुनिरहेछौँ।
त्यही हो सल्लाह सुझाव चाहिँ मेरो।
ए ओके ओके सर, एकदमै एकदमै। अब हामीले सबैले, हामी युथहरूले नै जे पनि अब एउटा जस्तै जसले हो हाम्रो जस्तै ड्रेसहरू बनाउने उसलाई पनि हामीले एकदम भन्न सक्यो, हामीलाई चाहिँ छिटो अब ड्रेस चाहियो भन्न सकिन्छ नि त है। अब तपाईँले भनेको एकदमै राम्रो, हामी एउटा एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ सर।
हजुर हजुर
हजुरको सकिएको हो?
हजुर, मेरो सक्यो।
ओके, धन्यवाद सर।
को हुनुहुन्छ अब?
अब हाम्रो अर्जुन थामी हुनुहुन्छ के अरे, अर्जुन थामी।
एरोन सर पर्खिराख्नु भएको होला। You can start है।
A Arun sir ल ल तपाईँलाई दिएँ नि त।
हजुर हजुर, मेरो पालो हो सर, मेरो
हजुर
रोजन थामी
पालो।
हजुरको पालो।
पनि हुनुहुन्छ है।
ओके, सबैजनालाई सेवा नमस्ते। हजुर,
सर,
नमस्कार सर, नमस्कार।
हेलो, सुनिरहनु भएको छ?
आवाज आइरहेको छ एकदम।
मजाले सर, मजाले सुनेको छ हामी।
हजुर। म चाहिँ के भन्न चाहन्छु भने होइन, अझै पनि अब देश कम विकसित देश भए तापनि विकास तीव्र गतिमा हुँदैछ हाम्रो देशमा नि होइन, तर पनि हाम्रो जाति चाहिँ अझै पनि पिछडिएकै छ जस्तो लाग्छ क्या सर। अझै पनि मान्छेहरूमा के छैन भने हाम्रो जातिको बारेमा केही पनि थाहा छैन क्या मान्छेहरू। कुनै कुनै ठाउँहरूमा गयो भने, अब घुम्न अथवा कुनै ठाउँमा नयाँ ठाउँमा गयो भने हजुर के जातको भनेर सोध्नुभयो भने, कसैले क्वेसन गर्नु भने म थामी जातको हो भनेर भन्यो भने थामी जात चाहिँ के जात हो, कस्तो खालको जात हो, तामाङ हो, अन्य अन्य कास्टहरूसँग जोड्नुहुन्छ क्या। अनि त्यही भएर जातित्व पहिचान पनि अहिलेसम्म सोसाइटीमा हाम्रो कन्ट्रीमा पुगेको छैन जस्तो लाग्छ सर मलाई चाहिँ। त्यही भएर अब कसैले हाम्रो न्यू युथहरूलाई कसैले सोध्यो तिम्रो जात के हो, धर्म के हो, संस्कृति के हो, वेशभूषा के हो भन्यो भने कन्फ्युज हुन्छ। म नै कन्फ्युजनै हुन्छु क्या, म पनि कन्फ्युजन। म एउटा घटना भन्छु, म जब 10 क्लासमा पढ्थेँ अनि एकजना हाम्रो सर हुनुहुन्थ्यो शम्भु गौतम सर, उहाँ जस दोलखा जिल्लाको एकदम ठुलो पत्रकार हुनुहुन्छ उहाँ। अनि उहाँले त्यति बेला थामीहरूले हामीलाई दोलखा जिल्ला चाहिँ थम्बुवान राज्य चाहियो भनेर चाहिँ एकदम के त आन्दोलन गरिरहनु भएको थियो। अनि यहाँ हाम्रो यहाँ चरीकोटमै चाहिँ कुटपिट पनि भयो, गाडीहरू रोकेर कुटपिट पनि भयो अरू मान्छेहरूलाई।
त्यसमा म पनि थिएँ सर, त्यो आन्दोलनमा म पनि थिएँ।
हजुर हजुर। ए अनि म 10 क्लासमा पढ्थेँ, मलाई त्यति नलेज पनि थिएन, बेसिक नलेज पनि थिएन। अब त्यो हाम्रो पहिला हजुरबाले बुवालाई हस्तान्तरण गर्नु भएन, त्यो पछि के थियो त्यो, अनि फेरि बुवाले पनि हामीलाई हस्तान्तरण गर्नु भएन। अब हामीलाई त्यो नलेज पनि थिएन, त्यो हाम्रो जातिको बारेमा जातित्व बारेमा केही नलेज पनि थिएन।
अनि त्यो भएको कारणले मलाई क्वेसन सोध्नुभयो सरले, सोसल पढाउनु हुन्थ्यो सरले, अनि उठाएर क्वेसन सोध्नु, अनि ल भन नि त आफ्नो जातित्वको बारेमा भन न त, तिमीहरूले यहाँ।
एकछिन सर, अरुणाशिष, एकछिन एकछिन सर, अरुणाशिष तपाईँको माइस अलिकति डिस्टर्ब आइरहेछ तपाईँको।
हजुर,
ल
अरूले अनम्युट गर्दा हुन्छ नि, एकजना बोलिराख्नु भएको बेला।
ल कन्टिन्यू गर्नु।
अनि मलाई यो थामी,
एउटा क्वेसन छ मबाट।
हजुर हजुर,
तपाईँको ब्याट्री चार्ज भयो कि भएन? ब्याट्री सक्यो भनेर ग्रुप लिभ गरिदिने मिलेन नि त्यसो त।
मेरो ब्याट्री चार्ज भयो। हजुर हजुर, एकदम एकदम फुल फुल चार्ज छ सर, एकदम
ल ल,
ए ग्रुप लुप गर्ने तपाईँ हुनुहुन्थ्यो अघि दिउँसो,
एकदम फुल चार्ज छ।
उहाँ नै हो।
हजुर हजुर
अनि यति एक्टिभ मान्छे अनि तपाईँ तरिका माया मार्ने ल सर भन्नुहोस्, कन्टिन्यू।
सर, मेरो ब्याट्री चाहिँ अहिले फुल चार्ज छ है। ल ओके, म कन्टिन्यू गरेँ है।
हस्,
अनि उहाँले मलाई क्वेसन सोध्नुभयो कि अब थामी जातित्वको बारेमा, वेशभूषाको बारेमा, संस्कृतिको बारेमा, धर्मको बारेमा। मलाई केही आइडिया थिएन, मलाई केही नलेज पनि थिएन, मैले दिन सकिनँ, एन्सर दिन सकिनँ। अनि म अब आफूलाई गिल्टी फिल भयो नि त, आफ्नो जातको बारेमा नि मलाई केही थाहा रहेनछ भन्ने कुरा चाहिँ मलाई महसुस भयो। अनि त्यस पछाडि मैले सोचेँ कि अब आफ्नो हामी हाम्रो बारेमा चाहिँ आफूले बुझ्नुपर्ने रहेछ, बेसिक नलेज चाहिँ हुनैपर्ने रहेछ र जातको पहिचान चाहिँ अरू जातलाई देखाउनु पर्ने रहेछ, चिनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भयो क्या सर मलाई। अनि म जति पनि अहिले सानो बच्चाहरू अथवा होइन, उहाँहरूलाई चाहिँ हाम्रो थामीको बारेमा, हाम्रो इतिहासको बारेमा, पिता पुर्खाको बारेमा चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ, नलेज दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो सर है। अनि मलाई महसुस भएको कुरा चाहिँ यिनी हो। जस थामी समुदाय चाहिँ अझै पनि एकदम पिछडिएको वर्गमै पर्छ, एकदम पिछडिनु भएको छ। अब अहिले कतिपय अब के हुन्छ भने अब दुई चारजना बच्चाहरू चाहिँ अब सहर छिर्यो, अब बुवा मम्मीले थामी भाषाको बारेमा केही ज्ञान दिनु भएन, थामी भाषा गर्नु भएन भने त्यो बच्चाहरूमा थामी भाषाको ज्ञानसम्म पनि हुन्न क्या सर। यो चाहिँ दुःख लाग्दो कुरा हो। त्यो चाहिँ जतिसुकै मान्छे डेभलप भए तापनि अथवा जतिसुकै ऊ नलेजेबल भए तापनि उसले त्यो चाहिँ भावी पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ जस्तो चाहिँ लाग्छ क्या सर मलाई। अब त्यो चाहिँ अब त्यो त अहिलेको बच्चाहरूलाई थामी हो भन्छ। अघि एकजना बहिनी आउनुभएको थियो, एड चाहिँ मैले गरेको थिएँ उहाँलाई, अनि उहाँले भन्दै हुनुहुन्थ्यो क्या, उहाँलाई के त्यहाँ ग्रुपमा भन्दै हुनुहुन्थ्यो नि त, म थामी होइन होइन यताउता भन्दै हुनुहुन्थ्यो। अनि मलाई दुःख लाग्यो क्या होइन, अनि यस दुःख लागेको छ।
ए
र अनि अहिलेको बच्चाहरूमा पनि अब भावी पुस्तालाई पनि हामी सिकाउँदै जाउँ, हाम्रो भाषा संस्कृति कला सबै सिकाउँदै जाउँ भन्ने चाहिँ मलाई लाग्छ क्या। सिकाउँदै जाउँ, हामी हस्तान्तरण गर्दै जाउँ, नलेज दिँदै जाउँ, नलेज बढाउँदै जाउँ, जातित्व पहिचानलाई उच्च बनाउँ, अब हाम्रो राष्ट्रिय स्तरमा नै हाम्रो जातलाई चाहिँ चिनाउँ। मेरो चाहिँ यही नै हो सर है। हस्, यति नै।
त्यो चिजलाई अघि मैले फेरि मेसेज पठाएको थियो, रिप्लाई नै गर्नु भएन होइन, रिसाउनु भयो जस्तो, रिमुभ चाहिँ मैले गरेको। त्यहाँ फेरि कस्तो हुन्छ भने रिसाइहाल्नुहुन्छ कतिजना चाहिँ होइन, अब उहाँले म थामी नै होइन भन्नुहुन्छ है।
एकदम
अब मैले कतिचोटि होइन एकचोटि भनिदिनुहोस् न अब भनेर भने रिक्वेस्टहरू गरेँ, तर अब उहाँले अलि मान्नु भएन जस्तो लाग्यो, त्यही भएर रिमुभ गरेँ। अब उहाँलाई फेरि एड गर्न सकिन्छ, फेरि सम्झाउन सकिन्छ। अनि त्यहाँ ग्रुपमा पनि अलिकति कस्तो हुन्छ भने कोही चाहिँ अब त्यहाँ कुरा गरिरहेको हुन्छ, अनि कोही त्यसरी आइदियो भने झगडा परिहाल्छ, अनि एउटा लिक हुने रिसाएर, अनि एउटाले मलाई मेसेज गरिरहेको हुन्छ, तपाईँको ग्रुपमा म आएको थिएँ, त्यो ग्रुपमा त मलाई यस्तो यस्तो भन्यो सर, अर्कै ग्रुप खोलौँ न भन्छन् है।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर
अब त्यो पनि छ है। अनि अर्कै ग्रुप खोलौँ, हामी हाम्रो आफ्नै ग्रुप, सबैको ग्रुप खोलेर साध्य हुँदैन है। अब सबैजना मिलेर बस्नुपर्छ क्या।
एक्ज्याक्टली।
एउटा कस्तो हो भने हाम्रो थामी जातिमा चाहिँ मैले देखेको चाहिँ क्या है, अब अरू कस्तो हुनुहुन्छ, तर मेरो भ्यूमा चाहिँ क्या कस्तो हुनुहुन्छ भने म केही गरिरहेको छु भने त्योभन्दा म एकदम जान्ने हो है, खुट्टा तान्नुपर्छ, त्यसलाई मजाले तान्नुपर्छ, पछार्नुपर्छ भन्ने नै सोच छ क्या है। त्योभन्दा म धेरै जान्ने हो होइन, म पनि केही जान्ने होइन, हाम्रो सुलभ सर पनि केही पनि जान्ने होइन, अलिकति हामीले सबैलाई है अलिक गरेको मात्रै हो। यसो अब ग्रुपमा मात्रै सबैलाई अब राम्रो होस् न त, हामी ग्रुपमा बस्छौँ, हाम्रो अरुणा सिस हुनुहुन्छ, हामी त्यहाँ गफ पनि गर्छौँ, कहिलेकाहीँ एकदम ठट्टा पनि गरिरहेको हुन्छ है, त्यहाँ बसिरहेको हुन्छ। अनि कतिलाई चाहिँ त्यो बानी मन पर्दैन है। अनि मैले त्यहाँ पनि भन्छु अब टपिक चेन्ज गरौँ न त, अब जिस्किँदा जिस्किँदा कसैलाई मन पर्दैन, टपिक चेन्ज गरौँ अर्को गरौँ पनि भन्छु है त्यहाँ पनि। अनि त्यो उता हाम्रो त्यो तपाईँले उता आन्दोलनको कुरा गर्नुभयो, त्यतिखेर चाहिँ म पनि थिएँ आन्दोलनमा है, एक दुई ढुङ्गा मैले नै हानेको क्या त्यो झगडा पर्दाखेरि चाहिँ क्या है।
हजुर हजुर हजुर
अब सुरुमा चाहिँ त्यहाँको उस भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यहाँ चाहिँ पुलिस पनि क्या हामीलाई नपत्याएर पुलिस पनि 5 जना मात्रै थियो क्या त्यो उसको लागि क्या।
हजुर हजुर सर।
त्यत्रो हाम्रो त दोलखा जिल्ला बन्द भनेको थियो है, तर पुलिस चाहिँ 5 जना मात्रै थियो क्या सुरुको उसमा चाहिँ क्या।
हजुर हजुर।
त्यहाँ हामीलाई लिड गर्ने पुलिस भनेको 5 जना थियो क्या। अनि त्यहाँ पछि हामीले एकदम त्यहाँ बन्द गर्दै गर्दा चाहिँ ठ्याक्कै 3 बजेपछि चाहिँ त्यहाँ चाहिँ छेत्री बाहुनहरू भनौँ न अब है, उनीहरूलाई चाहिँ रिस उठेछ क्या।
ए हजुर हजुर।
उनीहरू चाहिँ चौकीमा गएर अलिअलि ट्वाक पनि खाएछन् होइन। अनि हामीलाई खोलिदिनु पऱ्यो, पुलिसहरूले के हेरिबसेको भनेर पुलिसलाई थर्काउँदै थियो है। पहिला सुरुमा हामीले चाहिँ हेरिरहेको थियौँ, म पनि त्यति ठुलो त थिएन त्यतिखेर, +2 पढ्दै थिएँ होला सायद है। अनि त्यहाँ भन्दै थियो, अनि त्यो फेरि त्यहाँको इन्चार्ज चाहिँ हाम्रै सुस्पाको थापा हुनुहुन्थ्यो क्या त्यहाँको, त्यतिखेर असैको कमान्ड थियो दोलखाको त्यो उसको। अनि उहाँले चाहिँ होइन यस्तो नगरिदिनु, उहाँहरूको हो, 5 बजेपछि उनीहरूले छोड्छु भनेको छ, यस्तो नगर्नु भनेर सम्झाउँदै थियो होइन। हामीले पनि भनिरहेको थियौँ यो नगरिदिनु होला, अहिले झडप हुन्छ भनिरहेको थियो है। अनि उनीहरू त एकदम क्या थामीले के नै गर्न सक्छ र, अब थामीलाई के खाने भन्छ भनेर तपाईँ सबैलाई थाहा होला, यस्तो खानेहरूले केही पनि गर्न सक्दैन भनेर चाहिँ तिनीहरू चाहिँ एउटा हुल चाहिँ निस्किएको थियो है।
अँ,
अनि निस्किएको थियो, अब त्यहाँ ठुलो मान्छेहरूले पनि नगरौँ नगरौँ झगडा नगरौँ भन्ने थियो होइन।
हजुर सर।
तर युथलाई कसैले पनि छेक्न सक्दैन क्या है। थामीहरूले नै, थामी हाम्रो ठुलो बुद्धिजीवीले नै माइकिङमै भन्दै हुनुहुन्थ्यो केही नगरौँ केही नगरौँ, हामी आफ्नो ठाउँमा बस्छौँ भन्दै हुनुहुन्थ्यो। तर युथहरूको रगत त्यत्तिकै बस्दैन क्या, त्यहाँबाट ए ड्याम डुम ड्याम डुम हानाहान गरेर एक दुईजनाले ढुङ्गाले हानेर एक दुईजना लडाएर सबै गरे है। त्यो गरिसकेपछि चाहिँ पछि चाहिँ अनिखेर गाडी 3 गाडी चाहिँ पुलिस आएको थियो क्या त्यहाँ, त्यो ठाउँमा क्या 3 गाडी पुलिस आएको थियो त्यहाँ चाहिँ।
हजुर हजुर।
अब चाहिँ थामीले कुट्दो रहेछ भनेर। अनि पछिसम्म मैले के सुनेको थिएँ भने थामीलाई त नजिस्काइ हाँसी हाँसी कुट्छ भन्थ्यो क्या। त्यो चाहिँ डाइलग चाहिँ मलाई अहिलेसम्म त्यो अलिक रिकल भएर थामीहरूलाई चाहिँ नजिस्काइ हाँसी हाँसी पिट्छ भन्थ्यो क्या।
हजुर हजुर सर।
अनि त्यो भएको थियो त्यतिखेर चाहिँ एकदम त्यो पनि याद आयो मलाई। अब हाम्रो अर्को को हुनुहुन्छ? एम थामी।
हजुर नमस्कार सबैलाई सेवा। मेरो नाम चाहिँ एम थामी। म चाहिँ हाल आरआर कलेजमा चाहिँ बिएसडब्लु फर्स्ट इयर भन्छन्, अब 2 वर्ष भइसक्यो।
सेवा नमस्ते सबैजनालाई।
अनि म चाहिँ फर्स्ट इयरमा स्टडी गरिरहेको छु बिएसडब्लु।
कसकोबाट साउन्ड आयो?
सुन्दै हुनुहुन्छ?
एकदम एकदम
कस्तो नेट अड्किरहेछ।
भोइस ओभरल्याप भइरहेछ, कसै एकजना बोलेको बेला बन्द गरिदिनु।
हेलो।
कन्टिन्यू गर्नु।
हेलो।
अनि म चाहिँ अहिले डिप्लोमा सिभिल इन्जिनियरिङ पनि गरिरहेको छु। म बस्ने चाहिँ काठमाडौँमै हो। अनि मैले चाहिँ विगत 4 वर्ष अगाडितिर पनि म थामी समाज नेपाल थामी विद्यार्थी सङ्घतिर पनि अलिअलि आबद्ध थिएँ म पनि। अनि जस्तो हाम्रो अहिले ग्रुपमा मलाई एड गर्नुभयो, जस्तो हाम्रो एन्जिलाजी हुनुभयो, जस्तो हाम्रो मदन दाईहरू हुनुभयो, यहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। एउटा ग्रुप खोल्नु भएर हाम्रो चाहिँ एउटा फोटो कम्पिटिसन गर्नु भएर चाहिँ एउटा हाम्रो एउटा एक स्टेप अगाडि बढाइदिनु भयो हामीलाई, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। जस्तो अहिले हाम्रो ग्रुपको कुरा गर्दाखेरि पनि हाम्रो ग्रुप चाहिँ सुरुमा चाहिँ कतिजनाको थियो, कस्तो कस्तो खालको मान्छेको थियो, अनि जान्ने क्युरियोसिटी थियो भन्ने कुराहरूमा पनि उस हुन्छ। अनि अहिले पछिल्लो समयमा चाहिँ हाम्रो ग्रुपमा चाहिँ केही राजनीतिक दलको व्यक्तित्वहरू पनि मैले देखिरहेको छु। जस्तो हाम्रो ग्रुपमा चाहिँ सिर्फ जातित्वको लागि लड्ने मान्छे हुनु पर्यो, अनि राजनीतिक चाहिँ जहाँ छिर्छ त्यहाँ चाहिँ भङ्ग गर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले हिजो दुई चारजना दाईहरूलाई, मैले राजनीतिक दलको दाईहरूलाई पनि मैले भेटेको थिएँ। त्यसपछि अरू त सबै हजुरहरूले हिरा दिदीदेखि लिएर सबैले भनिसक्नुभयो। अनि हाम्रो चाहिँ मेन उद्देश्य, हाम्रो ग्रुपको मेन उद्देश्य हामी चाहिँ अहिलेको नयाँ पुस्ताले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने चाहिँ मेन हाम्रो उद्देश्य हो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो ग्रुपमा बसिसकेपछि जस्तो हिजो नेपाल थामी समाजले के के गर्यो, के गरेन, उनीहरूको आफ्नो के कमजोरी थियो त्यो उनीहरूको ठाउँमा होस्। अनि हामीले चाहिँ अब के गर्नुपर्छ, अब हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ हामी। जस्तो हाम्रो चाहिँ हिजोको थामीको उत्पत्तिको कुरा भयो, हाम्रो चाहिँ थामीको इतिहास, जस्तो हाम्रो चन्द्र शमशेरको पालाको इतिहास पनि छ, हाम्रो चन्द्र शमशेरको पालामा हाम्रो लिपि जलाइदिएको भन्ने कुराहरू पनि छ। पृथ्वीनारायण शाहको तपाईँको दसैँ तिहारमा चाहिँ यो फुलपातीको दिन डाँगा काटेर चाहिँ 5 औँला चाहिँ तपाईँको ढोकाको अगाडि जाम बनाएर राख्नुपर्ने त्यस्ता चलनहरू के थियो, कस्तो थियो, यो चाहिँ हामी सबै शिक्षित वर्गहरूले, नयाँ जेनेरेसनहरूले तपाईँको अध्ययन गर्न जरुरी छ। अनि हाम्रो थामीको थरहरू भयो, थर कसरी बस्यो, के भयो, जस्तो तपाईँको भौगोलिक आधारमा हेर्नुहुन्छ भने थामीको लापिलाङमा जानु गएर अध्ययन गर्नुभयो भने त्यहाँ छुट्टै थर पाउनुहुन्छ, थर कसरी बस्यो भन्ने इतिहास पाउनुहुन्छ। आलामपु आउनुभयो भने कस्तो खालको कसरी बस्यो भन्ने चाहिँ यहाँ छुट्टै इतिहास छ। तपाईँको बाब्रेतिर छुट्टै छ, क्षमावतीतिर, सुष्पा क्षमातिर छुट्टै छ। यसको लागि पनि सबैले अध्ययन गर्नु जरुरी छ। जस्तो हाम्रो थामीभित्र पनि थरहरू दुनियाँ थरीको थरहरू छ। जस्तो हाम्रो महिला र पुरुषमा पनि धेरै थरहरू छ। जस्तो हाम्रो आक्याङमी, रिस्मी भन्ने जस्तै हाम्रो महिलामा पनि यान्तेश्री भन्नेहरू थर हुन्छ अरे भन्ने सुनेको छु मैले। अनि जस्तो अहिलेसम्म यो हुँदाहुँदै पनि हामी चाहिँ कहाँ किन चुक्यौँ, कुन कुन स्टेपमा चाहिँ चुक्यौँ हामी, अहिले हामीलाई चाहिँ राज्यले नचिन्नुको कारण के हो, कस्तो हो भन्ने कुरामा चाहिँ जस्तो हाम्रो उपलब्धि के छ। तपाईँको म हिजो काठमाडौँमा चाहिँ अध्ययन गरिरहँदा त्यहाँको नेवार समुदायहरूले के भन्थ्यो भने तपाईँको थामीमा एकजना पिएचडी गरेको कोही छ भने आएर ल्याएर देखाउनु, हामीसँग चाहिँ डिबेट गरौँला
हुनुहुन्छ एकजना।
हुनुहुन्छ।
भन्ने हुनुहुन्थ्यो कि। उहाँको नाम हजुरहरूलाई थाहा छ?
अहिले त दुई तिनजना निस्किनु भइसक्यो जस्तो लाग्छ मलाई।
लगभग मलाई थाहा भएको अनुसार सिक्किमको एकजना अकुई थामी हुनुहुन्छ जस्तो लाग्यो, अरू चाहिँ थाहा भएन मलाई। अनि त्यस्तै
एकजना हुनुहुन्छ अहिले चाहिँ
हाम्रो संस्कृति रीतिरिवाजको पनि कुरा गर्नुहुन्छ भने जस्तो हाम्रो वेशभूषा मात्र नभई, भाषा मात्र नभई हाम्रो रीतिरिवाजमा पनि धेरै अन्तर पर्छ। तपाईँको जस्तो हाम्रो यो वालाखे पालाखे, हाम्रो बाह्र देवाहरूको कुरा गर्ने हो भने तपाईँको लापिलाङतिर छुट्टै बाह्र देवा हुन्छ, आलामपुरतिर छुट्टै बाह्र देवा हुन्छ। यसलाई चाहिँ कसरी समेटेर लाने, के गरेर लाने, हामी जस्तै नयाँ वर्गहरूले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ एउटै बनाएर। अब त्यसमा पनि हाम्रो शिखर मामाहरू पनि राख्नु भएको छ, शिखर थामी मामाहरू पनि राख्नु भएको छ। हाम्रो अहिले नयाँ हाम्रो सांस्कृतिक नाच पनि ल्याउनु भएको छ उहाँहरूले। उहाँहरूसँग पनि समन्वय गरेर चाहिँ उहाँहरूसँग पनि अगाडि बढ्नु जरुरी देख्छु मैले चाहिँ। त्यसपछि हाम्रो थामी समुदायमा चाहिँ पर संस्कृति ग्रहण, जस्तो हामी कोही इसाईमा लागेका छौँ, कोही हामी जस्तो तामाङ समुदायमा भएकोहरू जस्तो हामी बुद्धिस्ट हौँ भनेर हिँड्नु भएको छ। जस्तो हाम्रो यता मैले देखेको अनुसार यता रामेछापतिर पनि त्यताको थामीहरूले थामीको ठाउँमा भुजेल लेखिदिने, थामीको ठाउँमा मगर लेखिदिने, हाम्रो यता भैरवतिर थामी मगरहरू पनि हुन्छन् रे। जस्तो यहाँ चाहिँ हाम्रो विभिन्न कमी कमजोरी कारणहरू पनि जात लुकाउने त्यस्तोहरू पनि भएको छ। अनि धर्मको आधारमा हामी इसाई बढी मात्रामा इसाईले प्रभाव पारेको छ, किन प्रभाव पार्यो, कसरी प्रभाव पार्यो र हामीले हिजो राम्रोसँग बुझाउन नसकेर या हाम्रो परिचय दिन नसकेर चाहिँ हाम्रो उहाँहरूले बाटो बिराउनु भयो। यो कुराहरूलाई पनि राम्रोसँग अध्ययन गरेर सबैले बाटो बिर्सेकोहरूलाई पनि सही बाटोमा ल्याउने प्रयत्न गर्नुपर्छ सबैजनाले। अनि जस्तो अब आलमपुर आएर चाहिँ तपाईँ यहाँ अध्ययन गर्नुहुन्छ भने हिजोको इतिहासमा के छ भने यहाँ एउटा लाउरे बन्नको लागि यहाँ तपाईँको थर चेन्ज गरेर मात्रै सरकारी जागिर खान पाउँथ्यो। यो यस्तो यस्तो अवस्थाबाट चाहिँ हामी गुज्रिरहेका छौँ। अहिले पनि त्यो अवस्था अहिले पनि छ, यहाँ धेरै ठाउँमा त्यस्तै अवस्था छ। यो अवस्थालाई चाहिँ सबैले अध्ययन गरेर चाहिँ हामी कसरी हुन्छ अगाडि बढ्ने अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ सबैले जोड दिनुपर्छ। अनि जस्तो हाम्रो थामीहरूमा नेपाल अधिराज्यभरिमा अनि इन्डिया जस्तो नेपाल अधिराज्यभरिमा पनि थामीहरूमा चाहिँ कहाँ कति कति के प्रगति भइसक्यो, जस्तो राजनीतिक अवस्थामा, सामाजिक अवस्थामा, आर्थिक अवस्थामा के के कुन कुन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, यो कुराको पनि सबै अहिलेको नयाँ वर्गले अध्ययन गरेर हाम्रो जातिलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै सर, एकदम एकदम।
कस्तो मिठो कुरा आयो।
एकदम एकदम।
हेलो,
सर
मलाई त सुगर छ है।
एकदमै
Sorry, it's a joke guys.
हाम्रो सरले एकदमै एकदम राम्रो,
हजुर धन्यवाद। मेरो चाहिँ नेट ल्याग
एकदमै धेरै राम्रो कुरा गर्नुभयो है। अब हाम्रो पनि टाइमले पनि डाँडा काटे जस्तो छ, डेढो भनिन्छ, डाँडा काटे जस्तो छ है। अब हाम्रो अन्तिममा को हुनुहुन्छ? मैले कसैको पनि त्यो उ गरिनँ। अन्तिममा हाम्रो दुईजना, अब अर्जुन थामी आउनुहोस् त एकचोटि। अर्जुन थामी,
ओके, नमस्ते सबैजनालाई।
एकदम नमस्ते नमस्ते।
नमस्कार।
नमस्कार सबैजना।
कोही पनि बोल्नुहुन्न त, यस्तो रिपिटै गर्नुहुन्न।
हेलो,
नमस्कार।
नमस्ते।
सुनिरहनु भएको छ कि नै हो कसैले?
नमस्ते।
नमस्ते, सुनिरहेछौँ।
सेवा हजुर, सेवा नमस्ते। यो ग्रुप चाहिँ
हामी सबैजनाले खाना खानुभयो?
होइन,
खाएकै छैन।
खाएकै छैन।
मैले चाहिँ खाइसकेँ।
खोइ त अर्जुन कहाँ गयो?
गयो होइन, जानुभयो होला।
एनिवेज, मेरो नाम चाहिँ अर्जुन थामी है, एके कोस है।
ल्याग हुँदै
सो म के भन्नु, मेरो भोइस ल्याग छ सबै।
तिम्रो नाम अर्जुन थामी मैले सुनिसकेँ।
सुन्नुपर्ने हो त। हेलो, कसैले सुनिरहनु भएको छ?
हेलो हेलो, सुनिरहेको छौँ हामीले,
सुनिरहेको छौँ।
मेरो नाम चाहिँ अर्जुन थामी है।
हजुर।
दोलखा लापिलाङ लेपुङबाट हो होइन। सो म चाहिँ अहिले काठमाडौँ छु। सो यता स्वयम्भू साइड बसिरहेको यत्तिकै के छैन होइन, लकडाउन छ, बन्द छ होइन। यही लकडाउनको क्रममा चाहिँ मलाई चाहिँ मदन दाई भन्दा नि सिमरन बहिनीले चाहिँ मलाई एड गराएको थियो होइन। सो खुसी लागेको थियो, मदन दाईले पनि कुरा गर्नुभएको थियो मसँग, राम्रो यताउता ग्रुप होइन, आफ्नो थामी जातिहरूको बारेमा। थामी होइन, म नि त्यस्तै त्यस्तै पोइन्टहरू खोज्दै थियो मेरो नि अब हुन्छ नि, अब एउटा आर्ट गर्नु पर्यो भनेर चाहिँ यसो भनौँ न गरिरहेको थियो, सोचिरहेको थियो कि सबै मान्छेहरूलाई मेसेज गर्दै थियो, थामी युथहरू कतिजना छ मेसेज गर्दै। सो त्यही क्रममा चाहिँ मदन दाईसँग एड हुन पुग्यो। सो अनि आइपुग्यो। सो thank you भन्न चाहन्छु मदन दाईलाई चाहिँ। सो बल होइन, बल हान्नुपर्छ सबैजनाले होइन, यो थामी जाति छौँ हामी जति नि होइन, खतरा कस्तो खतरा गर्नुपर्छ, मतलब हामी जति नै छौँ होइन, अहिले हामी जोइन भएको जति छौँ जतिजना होइन, सबैजनाले दामी गर्नुपर्छ। सो कस्तो नर्भस भइदिरहेको रहेछ।
एकदम एकदम पछि पछि एकदम राम्रो भइहाल्छ।
हात हल्लिरह होला यसमा।
धक्कसँग भन्नुहोस्।
सबै राम्रो छ हौ, अलिकति त्यो भोइस नसुनेर मात्र प्रब्लम भएको, नत्र सबै ठिक।
होइन, यसरी नै सिक्ने हो, मैले पनि जानेको छैन है, सबैले कसैले पनि जानेको छैन होइन, सबैले यसरी नै सिक्ने हो क्या है। अरूको चाहिँ कस्तो हुन्छ भने जुममा बसिन्छ, मिटिङमा चाहिँ बसिन्छ, तर आफूले बोल्न पाइन्न क्या, हेर्ने मात्रै हो, सुन्ने मात्रै हो अरूको जुममा, तर आफ्नैमा चाहिँ मजाले बोल्न पाइरहेको छ नि त। त्यही भएर सबैले समयको सदुपयोग गर्नुपर्छ है।
अब नेक्स्ट को छ अब हुनुपर्छ?
अब
रोजन थामी बोल्नु भएको छैन। रोजन थामी।
रोजन थामी।
चित्त दुखाइ होला उहाँको लागि पनि बोल्ने मौका दिएन भनेर।
हेलो हेलो, सेवा
सेवा हजुर।
सुनिरहनु भएको छ?
हजुर सुनिरहेको
ए, मेरो नाम चाहिँ रोजन थामी, म अनि दोलखाइबाट हो, दोलखा सुस्वाबाट हो। अब के हो, यस्तै हो, अब थामीलाई चाहिँ अगाडि जस बढ्नु पर्यो भन्ने कुरा हो। अब सबैको मैले सबैको कुरा सुनिसकेँ, त्यही अब त्यही हो, एउटा सबैले अब हामीले गर्नु पर्यो होइन। अब जस्ट अब के भन्ने त्यस्तै हो। अब धेरै भइसक्यो, मलाई त भोक पनि लागिसक्यो बाई the way होइन, कुरा सुन्दा सुन्दा। अब त्यस्तै हो, सबैले गर्नुपर्ने त्यही एउटै कुरा हो। अब जसले जति जे भने पनि सबैले त्यही गर्नुपर्छ। अब बोलेर मात्रै होइन, अब काम गरेर पनि देखाउनु पर्यो यो युथले चाहिँ। अब त्यही भन्न चाहन्छु।
युवा अवस्थामा त एक हप्तासम्म खाना नखाई बाँच्न सक्ने क्षमता हुन्छ नि त, खोइ देखिएन एकछिन पनि।
होइन, म चाहिँ अलिक ग्यास्ट्रिक पीडित छु कि मिस, त्यही भएर अलिकति भोक लागिसक्यो कि।
गफ धेरै हान्नुभयो है।
अब हाम्रो सुनिल लास्टमा।
ठिक छ ठिक छ।
अब एकदमै सुलभ सर हुनुहुन्छ, सुलभ सरले एकदम मजाले भन्नुहुन्छ है अन्तिममा, त्यसपछि अनि हामी इन्ड पनि गर्छौँ, खासमा लङ टाइम भइसक्यो है।
अब एकजना
ल हाम्रो सुलभ सर हजुरको टर्न आयो।
नमस्कार सबैजनालाई। म चाहिँ इन्डिभिजुअली हेलो भन्नुपर्ने हुन्छ यहाँ चाहिँ, किनकि अब यो कमेन्ट होइन, कसैले लाइक हान्ने कसैले सिन गरेर छोडिदिने, एक एकजनालाई म बोलाउँछु एकछिन।
हजुर नमस्कार।
ल मदन सर हेलो है। ल Ganga miss hello.
Hello sir, नमस्ते।
नमस्कार। ल हाम्रो पुड्की बुनु अरुणालाई पनि हेलो है, सबसे धेरै हल्ला गर्ने आइरोन सरलाई पनि हेलो। अब ब्याट्री चाहिँ सधैँ फुलै राख्नु होला होइन, त्यति छ मेरो साइडबाट कमेन्ट चाहिँ।
Hello sir, hello hello. Hello, मेरो माइक।
ल अनि कोपिला मिसलाई पनि हेलो, हिरा मिसलाई पनि हेलो है। को को हुनुहुन्छ अरू? ल समिता बुनु, ल सेवा सेवा।
सेवा हजुर।
समिता बुनु चाहिँ के अझ एसाइनमेन्टै गर्दै होला, एकछिन टाइम निकाल्नु पऱ्यो यता पनि। हेलो रोजन सर चाहिँ अब त्यही त ग्यास्ट्रिक भएको मान्छे होइन, अलिक टेक केयर।
हजुर सर, हजुर।
सिमरन मिसलाई पनि हेलो है। को को हुनुहुन्छ अरू? अनि हाम्रो याम ब्रो अलिक डिटेलमै जानुभयो अघि है, thank you.
Okay, okay sir.
अनि अर्जुन सर अस्ति एउटा गाना चाहिँ सुनेको थिएँ, धेरै राम्रो लाग्यो, पछि कुरा गर्नु खोज्यो त्यो इस्यु त्यो म्याटरमा। अनि पल सरलाई पनि हेलो है, उहाँको च्यानल छ by the way guys, subscribe गर्दा हुन्छ।
ग्रुपमा पठाउनुहुन्छ।
ल अब चाहिँ म आफ्नो
Thank you sir, thank you.
introduction start गर्छु। You welcome. हल्का मिक्स हुँदै हुन्छ है, नेपाली त्यति क्लियर छैन, इङ्ग्लिसबाटै हुन्छ बिचमा, कम्फर्टेबल त हुनुहुन्छ होला सबैजना।
म नेक्स्ट टाइम भन्छु, हजुरको बादमा भन्छु है त।
बुझिनँ के भन्नुभएको होला?
So I'm sorry, यसको बाद भन्छु अघि चाहिँ, सो हल्का नर्भस भएको थियो, यसको बाद चाहिँ हजुरको बाद चाहिँ।
ए के छैन, के छैन, हुन्छ।
Okay sir.
ल मेरो नाम चाहिँ सुलभ थामी हो, मेरो घर भद्रपुर झापा नेपाल है। करेन्टली म अलसादमा छु, करियर वाइज चाहिँ म ह्युमन रिसोर्समा छु है। नेपालीमा के भन्छ मलाई थाहा छैन। अनि एउटा टपिक अघि हाम्रो हिरा मिसले निकाल्नु भएको थियो रिगार्डिङ त्यो मान्छेहरू बाहिर त हराएको बेला हुन्छ नि, आर्थिक सहयोग यो गर्नुपर्छ, एम्बासीले सपोर्ट गर्दैन। बाई the way त रङ हो है, किनकि धेरै जुन स्ट्यान्डर्ड जुन नेप्लिजहरू हामी यहाँ भेट्छौँ है, ministry of labour any time उनीहरूको रिक्वेस्टको लागि हुन्छ यहाँ। सो मतलब उताबाट टेन्सन लिनु पर्दैन हुन्छ नि, थ्रु अवेरनेस क्याम्पेन त हामीलाई चाहिन्छ। तर मिनिस्ट्री अफ लेबर जुनै पनि कन्ट्रीमा होइन, जुनै पनि एक्सप्याट्रिएटको लागि अलवेज एभाइलेबल हुन्छ फर्स्ट अफ अल। अनि हाम्रो नेपाल एम्बासी जहाँ पनि एनी टाइम 24/7 खुला हुन्छ। सो त्यो डाउट चाहिँ म क्लियर गर्न चाहन्छु फर्स्ट अफ अल। अनि सेकेन्ड चाहिँ यहाँ हजुर
ए पहिला यस्तो सर सुन्नु न, पहिला यस्तो केसहरू धेरै दुई तिनजना त्यसरी चाहिँ त्यो अलपत्र परेर बस्नुभएको थियो क्या, अनि त्यो भएर मैले चाहिँ यस्तो हुन्छ भन्ने कुरा गरेको, मलाई पनि थाहा छैन तर त्यो कस्तो हुन्छ भनेर।
मिडियाले त अब हुन्छ नि तन्काएर कहाँ पुऱ्याइदिने, सोसियल मिडियाको कामै त त्यही हो।
तर होइन, हाम्रै समुदायभित्रकै हुनुहुन्थ्यो क्या, हाम्रै समुदाय।
अब मैले यसो गरेर राखिदिएँ भने अब कसैले हुन्छ नि यहाँ के सप्लाई गरिरहेछ भनेर, त्यो सानो कुराले त बढाउने त। अब मेरो साइडबाट चाहिँ के हुन्छ भन्दा फर्स्ट अफ अल है, यो ग्रुपको जुन म्यासेजहरू हेरेर आउँछौँ हामी कुनै बेला हुन्छ नि आउट अफ the limit गएर फन गर्छौँ है, मतलब सब्जेक्ट त नाना थरी निक्लिन्छ कुनै बेला फनको मामलामा हुन्छ नि, we are always there. तर जब सिरियस डिस्कसन हुन्छ we are always there. So mind चाहिँ नगर्नु होला त्यहाँ। अनि मान्छेहरूले चाहिँ अब हुन्छ नि एउटा सिरियस टपिक निकालेपछि हामी त्यहाँ विचार्यौँ हिजो है, एउटा मतलब एक्सपेरिमेन्ट रन गरेको थियो। अब एकजनाले भोइस मेसेज पठाउँछ 2 मिनटको, अर्को पनि पठाएको पठाइ, त्यो सबै ट्रायल स्पिक गर्न पोसिबल हुँदैन क्या। किनकि अब जुन हाम्रो सानो कम्युनिटी छ त्यसमा सबै डिफ्रेन्ट एज ग्रुपको हुनुहुन्छ, सबै डिफ्रेन्ट एरियाजबाट हुनुहुन्छ, हाम्रो बोल्ने स्टाइल अर्कै हुन्छ। अब मैले जुन तरिकाले बोलिरहेको छु कसलाई ठाडै लाग्ला यो भन्छ नि, ए मतलब इज्जत दिएर बोलेन जस्तो लाग्छ। अब कुनै बेला केही पोइन्टहरू हाल्छु यहाँ, अब मेरो एज ग्रुपको लागि त नर्मल लाग्ला, अब सानो ग्रुप कस्तो रुडली बोलेको जस्तो हुन्छ। अब त लेफ्ट गर्नुभन्दा पनि त्यहाँ क्लारिफिकेसन सोद्धा हुन्छ एनी टाइम, किनकि अब म एभाइलेबल छैन भने कोही एभाइलेबल हुन्छ क्या टु एक्सप्लेन अल this. अनि एउटा कुरा चाहिँ के विचार पनि जो पनि आउँछ यो ग्रुपको अब्जेक्टिभ चाहिँ के हो, अब त्यहाँ त्यो कोही अनलाइन हुनुहुन्छ भने हाम्रो जुन सर्कुलेटेड म्यासेजेसहरू हुन्छ त्यहाँ अब म्यासेज ट्रायल पिक गर्न त पोसिबल छैन, मिडियामा गएर त्यहाँ हामीले हिजो एउटा फोटो अपलोड गरेको थियो त्यही फरवर्ड गरिदिनु होला उहाँलाई। अनि अर्को भनेको त्यो बाई एज है, हाम्रो बाई our background, किनकि डिफ्रेन्ट कम्युनिटीमा हुर्केको हुन्छ। अब हाम्रो थाहा नै छ होला, अब दुई तिनजनाले यहाँ उठाउनु भयो टपिक कल्चरल एप्रोप्रिएसन भन्छ त्यसलाई चाहिँ। अब अरू कम्युनिटीमा हुर्केकोहरूले हुन्छ नि आफ्नो लुकाउने ओर्ने गर्ने, अब होइन म थामी होइन अर्को यो गर्ने, त्यो आफ्नो मतलब हुन्छ नि एउटा रिमिक्स नाम एड गर्ने क्या, लाइक अहिलेको जुन त्यो बाटोमा बस्ने त्यो ट्यापेहरूले रिलिज गर्ने गानाहरू जस्तै हुन्छ नि, स्पेसल नाम क्या। त्यो गर्नुभन्दा पनि चुप लगाएर आफ्नो नाम भनिदिनु। अब नलेज छैन भने छैन भनिदिने, किनकि there is always someone who has the knowledge. आफ्नो रङ इन्फर्मेसनले मिसलिड गर्नुभन्दा चाहिँ छैन भनिदिने, सिधै आउँदैन भनिदिने। त्यही पनि हल्का बेसिक चाहिँ जानेको राम्रो, जसरी उहाँले भन्नुभयो हाम्रो आफ्नो ल्याङ्ग्वेज छ, आफ्नो ड्रेस छ, आफ्नो कल्चरल ट्रेडिसन फेस्टिभल्सहरू है। डिटेलमा जानुभन्दा पनि अब यहाँ भन्दा हुन्छ। सरी गाइज, टाइम धेरै लिँदैछु होइन, मेरो पनि 1% ब्याट्री छ, कुनै कुनै टाइममा म एक्जिट हुन सक्छु।
ठिक छ।
अनि के पो थियो हाम्रो, त्यही ग्रुपमा अब हुन्छ नि धेरै सब्जेक्ट म्याटरहरू आएर हुन्छ, अनि प्रोजेक्ट्सहरू अहिलेको अनगोइङ जुन अहिले कल्चरल ड्रेसको बारेमा डिस्कसन्स भइरहेछ। अब त्यसमा हाम्रो साइडबाट जे हुनसक्छ हुन्छ नि, होइन हामी यहाँ छौँ त्यहाँ छौँ भनेर होइन कि आफ्नो साइडबाट जे हुनसक्छ थ्रु डिजिटल क्याम्पेन गर्न सकिन्छ, you can always support. So मेरो भ्युजहरू चाहिँ त्यही हो। मेरो ग्रुपको इम्प्रेसन चाहिँ फर्स्टमा आउँदा हुन्छ नि ल के चाहिँ भइरहेछ क्या यहाँ, मतलब म फर्स्ट चाहिँ मतलब त्यहाँ एटमोस्फियर हेर्छु क्या, सिरियस डिस्कसन भइरहेछ। अब नेपालीमा लेखेकोमा बुझ्दै बुझ्दिनँ है, कपी गर्दै गुगलमा ट्रान्सलेट गर्दै ए यो चाहिँ भनेको। अब कुनै बेला अब सानो सानो जोक बिचमा ससक्क हाल्यो नि हेर्छु क्या रियाक्सन को कस्तो कस्तो हुनुहुन्छ भनेर, त्यहीँबाट थाहा भइहाल्छ। धेरै चाहिँ सानो एजको हुनुहुँदो रहेछ होइन, त्यहाँ अलिक रमाइलो गर्नु मन पराउने।
एकदम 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 एकदम
अब हिजो दिउँसो चाहिँ अब मै नै झन्डै निदिरहेको थिएँ क्या, एकजनाले भन्छन् हामी त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ, गर्दै गर्दै रिपिट गर्दै 2 मिनटको म्यासेज, अर्को म्यासेज आउँछ अलिक डिफ्रेन्ट होला भनेर झन् त्यही हुन्छ। अब मलाई बोर लाग्यो होइन, अरूलाई कस्तो लाग्ला, अब सबैको रियाक्सन डिफ्रेन्ट हुन्छ त्यसमा चाहिँ। अब सरी थिएँ। अनि हाम्रो मिस्टर अन्टरप्रेन्योर चाहिँ आज जोइन गर्नुभयो भने यो रेकर्डेड होइन, यो स्टेटमेन्ट पनि हाल्दा हुन्छ होइन।
रेकर्डेड।
अब हामीले कुनै डिबेट चाहिँ क्रिएट गरेको होइन, हिजो डाइरेक्ट भनिदिएको। अब उहाँको इन्ट्रेस्ट एकजनाकोलाई हामी ग्रुप मेजोरिटी इन्ट्रेस्ट वाइज जान्छौँ। अब उहाँको इन्ट्रेस्ट छ अब मोटिभेसन साइडमा डिस्कस गर्ने त्यो अलग्गै कुरा हो, तर मेन हाम्रो जुन प्राइम अब्जेक्टिभ छ त्यो चाहिँ मेन्टेन गर्दै जान्छौँ है। अब किनकि मेजोरिटी वाइज जानुहुन्छ, सबजनाले भन्छ यो टपिकमा कुरा गर्ने भने अभियसली हामी त्यहीँ घुलमिल भइहाल्छौँ। के के छ हाम्रो अब ड्रेस कोडको भयो, युनिटी होइन, नो नलेज। अब हाम्रो 6 वर्षको एक्सपिरियन्स भएको हुनुहुन्छ यहाँ हिराजी, अनि हाम्रो बिएचएमको एक्सपर्ट खै कहाँ छ हाम्रो स्टुडेन्ट?
सुतिसक्नु भयो।
ए सुतिसक्नुभयो उहाँ चाहिँ मेरो सबै कमेन्टमा हार रियाक्ट गर्ने सबसे फर्स्ट युजर है हाम्रो ग्रुपको। So thank you. अनि के के पोइन्टहरू लेखेको थिएँ, अरू त त्यही मतलब ओभरल्याप थियो होइन कन्टेन्टहरू चाहिँ, त्यही भएर मैले नोट गरेन। सो thank you guys, यही हो मेरो फर्स्ट।
एकदम सर धन्यवाद, तपाईँले एकदमै ग्रुपलाई पनि एकदमै उद्धार गरिराख्नु भएको छ।
welcome welcome.
अब कस्तो भने
ग्रुपलाई खराब ग्रुप खाइदिनु भयो सुलभ सरले।
मेरो कल आउँदैछ एकैछिन ल।
अनि हाम्रो अरुणाशिष हजुर केही बोल्नु न त, अब तपाईँ नै हो क्यारे।
अब त्यही त हो, त्यही सबै कुराहरू एउटै त भइसक्यो, अब के भन्नु। अब हामी अन्तिम अन्तिम घडीमा आइसक्यौँ। कसले खाना खानु भएको छ, कसले खाना
खानु भएको छैन, मैले चाहिँ खाएको छैन है।
खाएको छैन हौ,
अरुणाशिषलाई यस्तो राम्रो रिक्वेस्ट आइरहेछ है, मौका नगुमाउनु होला
के भइरहेको
गीतको कुरा आइरहेछ।
च्याटमा।
सक्यो नि।
अनि हाम्रो यो आज जो जो हुनुभएको छ है, हामीले चाहिँ अर्को चाहिँ के गर्न खोजिरहेछौँ भने एउटा अब भनिहालौँ, हामी चाहिँ एकदम बेसिक चाहिँ थामी भाषा क्या, जस्तै मलाई पनि अलि आउँदैन क्या है, बुझ्न चाहिँ बुझ्छु तर मैले फर्काउन सक्दिनँ क्या अहिलेसम्म है। मेरो पनि अब त्यही भने पहिलादेखि नै बुढाथोकीहरूको सङ्गत, थापाहरूको सङ्गतमा हुर्किएको भएँ म पनि धेरै नै है। अनि हाम्रोतिर चाहिँ पहिला मेरो मम्मी ड्याडीले भन्नुहुन्थ्यो थामी भाषा बोल्यो भने चाहिँ नबोल, यो त राम्रो होइन भन्दै थियो क्या है। अनि यो चाहिँ एकदम बोल्नु हुँदैन, हामीले चाहिँ नेपाली भाषा बोल्नुपर्छ भन्ने त्यो त्यहाँको छेत्रीहरू, अब बुढथोकी भनेको छेत्री नै होला सायद, बुढथोकी थापाहरू त्यस्तो भन्ने थिए। त्यही भएर मैले पनि त्यति प्रष्ट रूपमा बुझ्दिनँ, बुझ्छु थोरै बुझ्छु तर बोल्न चाहिँ आउँदैन है। अनि त्यही भएर हामीले चाहिँ बेसिक एउटा कोर्स गर्न लागेको छौँ यस्तै अनलाइनै जुममै है। कतिजना अब आउनुहुन्छ अनलाइनमा है, सिकिदिनुहोस् होइन। कतिजना हुन्छ नि अब बेसिकै नआउने पनि हुनुहुन्छ, जस्तै हामीले त्यसमा धेरै भाषमा जाँदैन, हामी एकदम बेसिकमा हप्तामा एकचोटि गर्छौँ। हाम्रो अरू नसिस अनि अरू अरू जो जो हुनुहुन्छ सबैजनाले गर्ने हो। त्यो चाहिँ मलाई पनि थाहा छ भने मैले नि गर्ने हो, सुलभ सरलाई थाहा छ भने सुलभ सरले नि गर्ने हो, जो जो हुनुहुन्छ यहाँ सबै तपाईँहरूलाई थाहा छ भने गर्ने हो क्या होइन। एक एउटा क्लास लिइदिने हो, त्यो रेकर्डेड राख्ने।
अनि अब केमा हुन्छ, युट्युबमा पोस्ट गर्ने, ग्रुपमा पोस्ट गर्ने है, त्यो गरौँ है। हामीले चाहिँ अब जस्तै 1 2 पनि थाहा छैन क्या हामीलाई, 100सम्म मलाई थाहा छैन भन्नै पर्दाखेरि चाहिँ थामी भाषाको 100सम्म मलाई थाहा छैन, 10सम्म पनि अलिअलि आउँछ। अनि त्यही भएर त्यो गरौँ, क ख ग घलाई के भन्छ त्यो गरौँ होइन, बेसिक नलेज गरौँ सुरुको पार्टहरूमा। अब पछि पछि त अलि उसो हुन सक्छ। अब अनि अर्को कुरा चाहिँ के गर्नु भने ग्रुपमा आएर एउटाको कुरा गरेर एकदम झडङ्गै नरिसाइदिनु होला कोही पनि।
एक्ज्याक्टली।
हामी छौँ भने त्यहाँ अब होइन यस्तो हो भन्न सकिन्छ। अब सधैँ म पनि हुँदैन। अब अस्ति यहाँ के अरे कोभिडको बिमारी हुनुहुन्थ्यो, म पनि त्यही अलिकति त्यस्तैमा थिएँ है। अब त्यहाँ पनि म्यानेज गर्नु पऱ्यो, अरे फ्यामिली कुराहरूमा नि म्यानेज गर्नुपर्छ। फेरि हिजो अलिकति त्यही ब्लडहरूको कुराहरू थियो यताउता है, ग्रुपहरूमा म्यासेजहरू आउँछ यताउता हुन्छ है। अनि त्यो ठ्याक्कै म पनि त्यही हेरिबस्दिनँ, कुनै कुनै बेला फेरि मेरो नि यता जुम मिटिङहरू हुन्छ, त्यता पनि बसिरहेको हुन्छु म। अनि त्यही हो, सबैजना नरिसाइदिनु होला। कुनै कुरा भएन भने हाम्रो सुलभ सर मलाई यस्तो चाहिँ भएन, मलाई यो चाहिँ मन परेन त्यो ग्रुपमा भनेर भनिदिनु होला। हामी पछि त्यसलाई सुधार्ने मौका पाउँछौँ है, त्यो गरिदिनु होला। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद है। अब यसै गरी माया गरिदिनु होला। अब के भन्ने त, अरू गीतबाटै टुङ्ग्या होला नि सर।
अलिक लेट भयो,
एकदम लेट भइसक्यो है, भोक पनि लाग्यो क्या अब त है। अब अरुण आशिष तपाईँले गीत गाइदिनु अनि सबैजना त्यही गीत सुन्दै सुत्नुहुन्छ।
हो, एउटा गाना चाहिन्छ।
अस्तिको टिकटकको
गाना हुन्छ, मलाई धेरै
ल है, डिमान्ड आयो है। ल
एकदम धेरै राम्रो थियो।
मादल्या कार्य है, मादल्या।
मादल्या कार्य होइन, मादल्या कार्य होइन।
अरुणालाई थाहा छ नि।
ल
म बिर्स्यो भने नगीत गाउनु है। अरे हो।
ओहो।
खोइ एम भाइले भन्नु।
हेरी यो बिना भिडियो।